नमस्कार। मुलुकको राजनीतिक अवस्थामा निकै गम्भीर गम्भीर घटना परिघटनाहरू देखिन थालेका छन्। कतिपयले यो पुसभित्रमा ठुलै उथलपुथल हुन्छ, यहाँको राजनीतिक वृत्त भयानक परिवर्तनको सङ्घारमा छ भनेर भनिराखेका छन्। फागुन 21 मा चुनाव हुने सम्भावना एकदमै न्यून छ। त्यो मौसमको कारणले पनि पटक पटक हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दा यो विषय उठाउँदै आएका छौँ र चुरो कुरोको चुरो बहसमा वरिष्ठ वामपन्थी नेता, एकदम पुराना नेता टीकाराम ढकालले सुरुकै दिनमा मौसमका कारण पनि चुनाव हुने सम्भावना छैन, अहिलेसम्म नेपालको इतिहासमा फागुन 21 मा चुनाव भएको कुनै तथ्याङ्क नै छैन भनेर बोल्नु भएको थियो। आज म टीकाराम ढकालसँगै चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। मूलत नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका परिघटनामै केन्द्रित भएर संवाद हुनेछ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको प्रष्ट देखिन्छ। गगन थापा र विश्वप्रकाश शर्माको समूहले भृकुटी मण्डपमा महाधिवेशन, विशेष महाधिवेशन गर्नका लागि पेस्की समेत बुझाएको कुरा सार्वजनिक भइरहेको छ। तर शेरबहादुर देउवा यो मान्न तयार छैनन्। काङ्ग्रेस फुटको सङ्घारमा छ। एमाले पनि खासै गतिलो अवस्थाबाट गुज्रिएको देखिँदैन। रासोपामा टिकट वितरणको प्रक्रियालाई हेर्ने हो भने पुराना पार्टीलाई पनि जितेर व्यापारी, आफ्ना आफन्त र तिग्रा देखाउनेहरूलाई समानुपातिकको सूचीमा राखिएको देखेपछि जुन जोगी आए पनि कानै चिरेका, जुन मुला पनि एउटै ड्याङको मुला भन्ने उखान चरितार्थ भएको छ। यो माझमा नेपालको राजनीतिमा देखिएका यी परिदृश्यले के सङ्केत गर्छन्, के सन्देश दिन्छन्, कता जाँदैछ मुलुकको राजनीति? एकजना पाको व्यक्तित्व, राजनीति बुझेको व्यक्तित्व, अनुभव बटुलेको व्यक्तित्व टीकाराम ढकालसँग हामी यिनै विषयमा केन्द्रित भएर संवादको जमर्को गरेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुरलाई र हजुरको यो चुरो टिभी, त्यसपछि गएर हाम्रा कुरा सुन्नेहरू सबैलाई नमस्कार।
अब यहाँसँग मैले सुरुवातमै संवाद गर्दा यहाँले फागुन 21 मा चुनाव असम्भव छ भन्नुभएको थियो। त्यो सुरक्षासँग जोडिएको कुरा त बेग्लै थियो, अब सरकारसँग जोडिएको कुरा बेग्लै थियो, यो मौसमले पनि साथ दिँदैन है भनेर तपाईँले भन्नुभएको थियो। त्यति बेलासम्म मौसमको विषयमा प्रश्न उठाउने सायदै मान्छे थिए, तपाईँ मात्रै हुनुहुन्थ्यो। अहिले धेरै मान्छेहरूले मौसमसँग जोडिएर अब सुरक्षा त छँदैछ, फागुन 21 मा चुनाव असम्भव छ भनिराखेका छन्। यहाँ पुरानै आफ्नै कुरामा अडिग हुनुहुन्छ कि फेरि अहिलेको यो बन्द सूची बुझाएको माहौल हेर्दा नेपालमा फागुन 21 मा चुनाव भइहाल्ने अवस्था देख्नु भएको छ कि कसरी लिनुभएको छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। होइन, मैले दुईटा कारणले चुनाव हुन्न भनेको डे वानमै। एउटा कारण नेपालको उसमा चाहिँ यो नेपाल नबुझ्या मान्छेहरूले निर्णय गरे।
हो,
नेपालमा 18-20 जिल्ला छन्, हिमाली जिल्लाहरू होइन। ती जिल्लामा अहिले मान्छे छैनन्, सबै झरे, भेडीगोठ लिएर तल तल झरिसके होइन। त्यहाँ अहिले गएर चाहिँ तपाईँको गर्न सक्दैनन् मान्छेहरूले। पहिलो कुरा यो हो, मेरो मौसमले हुन्न भनेको। दोस्रो कुरो के हो भने सुशीला कार्कीको सरकारबाट चुनाव गराउन सकेसम्म त सुशीला कार्की प्रधानमन्त्री गराउनेहरूले चाहँदैनन् कि त्यो त उनी त ट्रान्जिट पोइन्ट हुन् होइन, अर्को ठाउँ जान छ, पुग्न छ।
ए त्यहाँबाट अर्को ठाउँ जानु छ,
त्यसबाट त्यो दुईवटा कारणले मैले हुँदैन भनेको। अहिले चाहिँ के छ भने अब सिचुएसनले नि के देखियो भने तिनवटा कारण भयो कि अहिले। नम्बर 1, नेपाली काङ्ग्रेसको महाधिवेशन भए नभइकन चुनाव हुँदैन, तपाईँले बुझिराख्नुहोस् होइन। नेपालको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, पुरानो दल हो। काङ्ग्रेसको चाहिँ महाधिवेशन यहाँ भन्न त काङ्ग्रेसले एमाले भाग नलिएर के चुनाव के रोकिन्छ र अर्को आउँछ भन्ने विद्वान बुद्धिजीवीहरू हुन्छन्, तर त्यस्तो हुँदैन। सबै कुराले चाहिँ चुनाव मात्रै भएर त बङ्गलादेशमा भएन नि त, हुँदो रहन्छ नि त होइन, त्यत्रो विकास गरेर नै हुँदो रहन्छ। एउटा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ ले रोकिन सक्छ। दोस्रो कुरो जो मान्छेलाई यहाँ नेपालमा राइज गराउन खोजेको छ अहिले, अस्थायी राइज, थाई राइज त त्यो पनि होइन, अस्थायी राइज होइन। त्यो अस्थायी राइज गराउने मान्छेलाई चाहिँ तपाईँको सङ्गठन गर्न 77 जिल्ला पुग्ने टाइम दिन पर्यो। उनीहरूलाई रातारात चाहिँ अस्ति एकता गरायो होइन। यी तिनवटा मान्छेहरूलाई दलै बनेको छैन कसैको त होइन। जस्तै तपाईँको चाहिँ अब बालेनको दलै छैन, निर्दलीय मान्छे हुनु नि होइन।
गइसके त रासोपामा गइसके।
त्यही त राजसभामा प्रवेश गरे। अब प्रवेश त गरे, कस्तो भन्दाखेरि भागबन्डा गरे होइन। उनी व्यक्ति भए पनि पार्टीकै हैसियतमा गए। अब कुलमानको पनि सङ्गठन मात्रै दर्ता भएको निर्वाचन आयोगमा उनी 75 जिल्ला पुग्न त गाह्रो छ होइन। उनी भोलि चाहिँ तपाईँको जान छ, धेरै ठाउँ पुग्न छ उनीहरूको। रासपा पनि आफैमा चाहिँ मिडिया र उसबाट चाहिँ स्टन्टबाजीबाट चाहिँ हिरो भएको, अनि युवा शक्तिबाट, साइबर सेनाबाट गाउँ गाउँमा गएर तपाईँको चाहिँ उ गर्न त बाँकी छ। स्टन्टबाजीले त अस्तिको उसमा चाहिँ देखियो नि तपाईँको यो समानुपातिकमा होइन, किनभने उनीहरूले आन्तरिक मतदान गरे हामीले टेलिफोनबाट भन्थे कि रे होइन, टेलिफोनबाट मतदान गरेका त 1 नम्बरको 10 नम्बरमा फेरि अहिले त्यहाँ गजाङ गुजुङ गिजलिराखेको छ।
अब उज्यालो पार्टीका कुलमानको ऊहरू त हामी छुट्टै लिस्ट बुझाउँछौँ समानुपातिकको भनेर निर्वाचन आयोग पुगिसक्यो नि। निर्वाचन आयोगले मिल्दैन भनेर मात्रै रोकिया छ, होइन भने अर्को ग्रुप त हाम्रो समानुपातिकको लिस्ट यो हो भनेर त्यो नमानेर गइरहेको अवस्था छ।
पुगेको थियो, गएछ त, त्यसको असन्तुष्टि त रहिराख्ने भयो होइन। अब अहिले जेसुकै भने पनि त्यसो भएको हुनाले त्यो पार्टीलाई पनि त्यसले देशव्यापी गराउन छ, जसले यो अहिले अस्ति एकता गरायो होइन, तिनीहरूलाई चाहिँ बनाउन छ। अर्को कुरो नेपाली काङ्ग्रेसको महाधिवेशन नै भएको छैन होइन, महाधिवेशन नै हुन जरुरी छ। महाधिवेशन नहुन्जेरी यो खिचलो रहिरहन्छ, चाहे त्यो विशेष महाधिवेशन होस्, चाहे त्यो नियमित महाधिवेशन होस्।
नियमित माध्यम
नियमित महाधिवेशन भए पनि काङ्ग्रेसको म्याद त अझै 1.5 वर्ष बाँकी छ होइन, 1 वर्ष त्यसै थप्न पाउँछन्, सङ्कटकाल अवस्था 6 महिना अर्को भनेपछि 1.5 वर्ष त झन्डै झन्डै 84 सालको जेठसम्म यिनीहरूको म्याद छ होइन, सार्न पाउँछन्।
एक वर्ष उनीहरू 6 महिना फेरि
अब जब चुनावमा सबै जाने वातावरण बन्यो भने निर्वाचन आयोग सबै बसेर फेरि निर्णय नै गरेर म्याद थप्न सक्ने भए होइन, अथवा सरकार अर्को बनाउने भनेर त्यो जेन्जी नै उफ्रिराखन् माइतीघरमा होइन। यी सबै कुराहरू भएको हुनाले यो दुईवटा कारणले चुनाव चाहिँ अहिले हुने जस्तो देखिँदैन। त्यो अघिल्लो दुईवटा कारण त मैले भने होइन, एउटा अहिले 4 कारण भए,
भने थप दुईटा थपिएर 4 कारणले, पहिला 2 कारण मात्रै थियो,
मौसम र त्यो ट्रान्जिट चाहिँ प्रधानमन्त्री को भन्ने कुरा बाँकी थियो होइन।
सुशीला कार्कीबाट चाहना थियो
अब अहिले चाहिँ तपाईँको कस्तो चाहिँ भ्रममा छन् मान्छेहरू, नेपाली मान्छेहरू भने जेन्जीको माग पुरा गर्ने र जेन्जी जो बसेर सम्झौता गरेका छन् कि कुनै चाहिँ त्यो गर्दा त तपाईँको पुरानो सत्ता र नयाँ सत्ताको बिचमा सम्झौता हुने गर्छ होइन, उही नयाँ सत्ता।
10 बुँदे सम्झौता
जस्तै अब अस्ति चाहिँ तपाईँको हामीले यो जेन्जीको आन्दोलनको अपनत्व लिन्छौँ भने यिनी तिनजनाले, अब हो भने त अब यिनी माथि त छानबिन त हुनपर्ने होला होइन, फेरि त्यो आयोग बन्न पर्ने होला।
रवि र बालेनले भने।
यी त बाँकी छन् नि, अधुरा छन् कामहरू। यी अधुरा काम भएको हुनाले चाहिँ फाउनमा चुनाव हुनलाई अहिले पनि समस्या छ, अहिले पनि अत्यन्तै अप्ठ्यारो छ।
अब तपाईँले अघि सुरुमा एउटा कुरा भन्नुभयो नि, जस्तो एउटा मौसमको कुरा त सबैले भन्न थाले, अब मौसम नभन्ने त मान्छे छैनन्, किनभने त्यही मुस्ताङका काङ्ग्रेसका नेता रोमी गौचन थकालीसँग मैले अन्तर्वार्ता ल्याएको थिएँ, तर सबै ठाउँ हुन्छ भने त्यहाँ नहुने कुरो छैन, भयो भने म गरेर देखाउँछु त भने उनले। तर उनले के स्वीकारे भने मुस्ताङमा जाडो छ अझै पनि, फागुन 21 सम्म त जाडै हुन्छ, त्यो कारणले पनि हुने सम्भावना छैन। यो सबैतिर बहस भएको छ। तपाईँले एउटा कुरा के भन्नुभयो भने सुशीला कार्की मार्फत चुनाव गराउन त्यो शक्ति नै चाहँदैन भनेर भन्नुभयो।
हो
यहाँले इङ्गित गरेको शक्ति को हो र त्यो किन चाहँदैन सुशीला कार्की मार्फत चुनाव गराउन?
होइन, सुशीला कार्की 12 बुँदे मार्फत आइन्, हेर्नुहोस् है,
भनेको यिनी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षधर हुन्,
पक्षधर हुन् उनी। 12 बुँदे व्यक्ति मात्रै फेरेको हो, सिद्धान्त नीति त ऊ सिस्टम फेर्न चाहँदैन कि त्यो शक्ति।
सिस्टम उयो।
त्यो शक्तिले के चाहँदैन भने यहाँ सिस्टम फेर्न चाहँदैन। यहाँ 15-20% मान्छेहरू अब अहिले फर्केर जाम कि के हो, हामी पुरानो सनातनी परम्परामा भन्ने मान्छेहरूको त जमात तयार भइसक्यो, ऊ चाहँदैन त्यो गर्न होइन। अर्को कुरा चाहिँ तपाईँको यिनी दल उयो सिस्टम उयो भने 84 आउने चुनाव 82 किन चाहियो भनेर फेरि आन्दोलन पनि भइरहेको छ। अब यहाँ केपी ओली फालेर सुशीला कार्कीलाई मात्रै ल्याउन थियो भने हाम्रा यिनी 78जना 76जना मान्छे मरेको के सार भयो भन्ने मान्छे पनि छन्। अब मान्छे त विभिन्न तर्क कुतर्क वितर्क त आउने भयो नि। त्यसो भएको हुनाले अब तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि देखिएको छ अस्थिरता मात्रै सिर्जना गर्ने मान्छेहरूको यो रोइलो हो होइन। यो रोइलो कस्तो हो भने अब मैले भन्दा त अर्कालाई आँच आउँछ, मैले राम्रै समर्थन गर्ने मान्छे हुन्। गगन थापा र विश्वप्रकाशको मात्रै रोइलो हो क्या अहिले होइन, अरू काङ्ग्रेसको खासै रोइलो देखिँदैन।
के महाधिवेशनको होइन, जस्तो काङ्ग्रेसले महाधिवेशन गरेर नयाँ नेतृत्व ल्याउन खोज्दा त्यसलाई रोइलो किन भन्ने?
महाधिवेशन, विशेष महाधिवेशन भने होइन, नयाँ महाधिवेशन ल्याउन तयारी गर्न पर्यो, बुझ्नु त।
जस्तो हिजो भने नि त गगन थापाले, जति बेला एमाले महाधिवेशन सम्पन्न गर्यो, हामीले महाधिवेशनको कुरा उठाउँदाखेरि पार्टीभित्र त्यो छलफल गरेर प्रक्रिया अगाडि बढाएको भए त एमाले भन्दा पहिले नै हामी महाधिवेशन गर्न सक्थ्यौँ भनेर उनले भने।
त्यही त, त्यो उहाँ नै महामन्त्री हो, त्यो जिम्मा नै उहाँहरूलाई छ, शेरबहादुरलाई यो जिम्मा छैन नि।
एमाले
उहाँले त्यो किन गराउनु भएन र यो अहिले 22 गतेपछि मात्रै
तर घोषणा त शेरबहादुरले मिति तोक्न त गरिदिनु पर्छ नि अलिकति अगाडि नै। उनले त एक महिना अगाडि पुस 26 देखि 28 सम्म महाधिवेशन भनेर भने, त्यो कसैले पत्या थिएन क्या। काङ्ग्रेसले जति फराकिलो समय हुँदा पनि समयमा महाधिवेशन गर्न नसक्ने काङ्ग्रेस पार्टीमा यत्रो टाइट सेड्युल बनाइदिए कि एक दिन जिल्लाको अधिवेशन गडबड भयो भने त्योले अर्को दिन गर्नुपर्ने हुन्थ्यो। अब त्यो सम्भवै थिएन, समय नै थिएन। यस्तो टाइट अवस्थामा त गाह्रै थियो नि।
होइन, हुँदैन, सम्भव छैन, अहिले पनि छैन।
अनि के फुट्छ काङ्ग्रेस?
तपाईँले जस्तै मुस्ताङका कुरा गर्नु हो नि, मुस्ताङमा क्रियाशील सदस्यता लिने मान्छे छैन अहिले। त्यो किन त्यो जाडोमा को गएर लिने हो, त्यसका नियम प्रक्रिया कसले पुर्याउने हो? यिनीहरूले सुरुमा के गरे भने समयमा म्याटरहरू पुर्याएनन् होइन। त्यो क्रियाशील सदस्य फेरि एमालेको र यिनीहरूको फरक छ कि एमालेको जिल्ला जिल्लामा तिनी म्याटरहरू छन् होइन, सबैका चाहिँ नाम लिस्ट कम्प्युटराइज छन्, सबै उहीँ छन्। मान्छेले फेरि वार्षिक गरिरहेको छ क्या एमालेको, हरेक चैत मसान्तमा अनिवार्य रूपमा गर्नुपर्छ, बाँकी छुटफुट रहेछन् भने असार मसान्तबाट उता लैजान पाइँदैन।
रिन्यू गर्छ
एमालेको अहिलेसम्मको परम्परा त्यस्तो छ। नवीकरण गर्नेले गर्छ, नगर्नेले गर्दैन, त्यो चाहिँ चैत मसान्तभित्र उसले प्रत्येक वर्ष भ्याएकै हुन्छ। काङ्ग्रेसको कस्तो छ भने एकैचोटि उयो 5 वर्ष गर्ने, 5 वर्षको एकैचोटि चाहिँ नवीकरण गर्ने, अब जसले जो गरे नि हुने, जता गरे नि हुने, जसले जता घुसाए नि हुने, त्यस्तो छ। एमालेको त हुँदैन
भनेपछि यिनीहरूले विशेष महाधिवेशन गर्लान् जस्तो लागेन यहाँलाई?
होइन। विशेष महाधिवेशन सर्वसम्मति नभएपछि कसरी हुन्छ? सहमति हुन पर्यो नि पहिला त। फेरि भएन भने नि गगन थापाले जुन खोजेको त अध्यक्ष हुने, सभापति हुने, उनी उपाध्यक्ष हुने होइन, आइसकेछ, मिडियामा आउनु थालिसक्यो उनीहरूको होइन, फेसबुकमा हेरेको छु मैले नि। उनै प्रतिनिधि हुन् जसले हिजो चाहिँ 14मा भोट हाले उनीहरू नै हुन्।
14मा भोट हाले,
त्यसमा अधिकांश मान्छे शेरबहादुरका छन्, कति छन् कति गए, अब त्यो त बाँकी
तर 54% उनीहरूको पार्टीको विधान अनुसार 40% भन्दा बढीले 40% पुग्यो भने त गर्नुपर्ने बाध्यता रहेछ क्या फेरि।
होइन। त्यसैमा यिनीहरूको लफडा पर्यो।
हो ल भले त्यही विधानमा
54%ले सही गरेको म्याटर ल्याएर गगन थापाहरूले बुझाए यो नक्कली हो।
हो।
फेरि त्यसको विधानमा नि के रहेछ भने तपाईँ अथवा उनीहरूको परम्परा कस्तो रहेछ भने त्यो विशेष महाधिवेशन माग्ने मान्छेले शनाखत गर्न पर्दो रहेछ कि यो सही मेरो हो, यो मेरो माग मेरो हो भनेर। जस्तै मुद्दा लड्दा हामीले अदालती बन्दोबस्त 20 अनुसार सकार गर्ने भन्छौँ क्या त्यसलाई होइन, शनाखत गरेर जाहेरीलाई चाहिँ यो म हो, झुटो होइन भनेर चाहिँ त्यहाँ भने जस्तो त्यो गर्नुपर्ने रहेछ होइन। त्यसो भएर त्यो सबै कुरो लफडा चाहिँ उनीहरूको चाहिँ यो चुलबुल चुलबुल छ। त्यसैमा काङ्ग्रेसका पनि केही पुराना मान्छेहरूले शङ्का गर्न थाले, भन्नु हो त यो कतै चाहिँ यो पनि त्यही सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने शक्तिबाट यो त आएको कि हाकै भन्न लाए होइन। रवि लामिछानेकै पुरानो टिम हुन् स्वर्णिम वाग्लेहरूको, अब अहिले चाहिँ यिनीहरू चाहिँ त्यतै जाने तयारी हो त्यो कब्जा गर्न भनेर पनि मान्छेले शङ्का गर्न थाले। हुन त नेपालमा बोलीको ठेगान त हुन्न, जसले जे पनि मन लाग्यो त्यही भनिदिने चलन छ। तैपनि अब अहिले गगन थापालाई र उसलाई मात्रै किन चाहियो त यो विशेष महाधिवेशन भन्ने पनि मान्छे निस्किन थाले कि काङ्ग्रेसभित्रै।
विशेष महाधिवेशन। अब यो विशेष महाधिवेशन
त्यो हिजो सही गर्ने मान्छेहरू दुई तिनजना मसँग भेट भएको थिए कि तपाईँले के भयो भनेको सही हिजो हामीले गरेको हो, तर अहिले चाहिँ यो किन चाहियो यो रोइलो चुनावका बेला। अब अहिले यसले नेतृत्व मात्रै यसले परिवर्तन गर्न खोजेको छ यो विशेष महाधिवेशनले। नेतृत्व परिवर्तन गर्दाखेरि नेतृत्वमा म्याक्सिमम चाहिँ शेरबहादुर देउवा पक्ष अथवा संस्थापन पक्ष छन्, त्यहाँ 7 स्टार छन्, 7 भाइ होइन, ती 7 भाइले चुनावमा जानै चाहँदैनन्। त्यसकारण चाहिँ यो अहिले लफडा हुन्छ, त्यसपछि असहयोग हुन्छ। काङ्ग्रेस फुटेर दुई टुक्रा त हुन्न, फाउन 21लाई अथवा चैत 21 वैशाख 21 जहिले भयो नि त्यो चुनाव लान्छ हुन्छन्।
अब गगनहरूले त्यो बहुमतको हतियार ल्याएर 54% बोकेर अगाडि आएछन्। यही प्रश्न तपाईँले भनेको कुरा उनीहरूको पक्षका मान्छेलाई सोध्ने हो भने सभापतिले विधानै नपढाए जस्तो लाग्यो, विधान पढ्न एकचोटि हामी अनुरोध गर्छौँ भन्छन्। विधान त उनीहरू अगाडि गएका छन्। अब विधान त अगाडि गएर भृकुटी मण्डपमा कथम कदाचित महाधिवेशन उद्घाटन भइहाल्यो र शेरबहादुर देउवा पक्षले चाहिँ त्यो अस्वीकार गर्यो, गएन भने काङ्ग्रेस फुट्या हो त्यति बेला, फुट्ने सङ्घारमा हो। अब
फुट्न त फुट्दैन काङ्ग्रेस, चोइटिन सक्छ।
के हो फुट्ने र चोइटिने भने? फेरि तपाईँले एमालेलाई पनि पहिला यही भन्नुभएको थियो,
होइन, फुट्ने भनेको नीतिगत चाहिँ रूपमै फरक भएर फुट्नेलाई फुट्ने भनिन्छ के अरे, चोइटे।
ए केही चोइटेर जान सक्छन्,
जस्तै अब हामी 54 सालमा एमाले फुटेको देख्दाखेरि अथवा कम्युनिस्ट पार्टीको बुझेको छु मैले धेरै जसो, त्यो 6 सालदेखि जो फुट्ने जुन टुट्ने बानी छ, सिद्धान्तको कुरो देखाएर फुट्छन् कि उनीहरू।
काङ्ग्रेसको सिद्धान्तको कुरै छैन।
काङ्ग्रेसमा सिद्धान्तको कुरै छैन, पद र प्रतिष्ठाको मात्रै कुरो छ। चुनाव आउने बेला सबै एकता गर्न मन्जुर गर्छन्, पछि शेरबहादुरलाई गाली गर्छन्, होइन? शेरबहादुरलाई एउटा अहम छ, मैले ठुलो पार्टी गराएँ एकता गरेर भन्ने, उनले त्यसलाई गौरव ठान्छन्, होइन? अब यिनीहरूले अब हामी चाहिँ कहिल्यै पनि सरकारमा पनि नहेर्ने 84 सालसम्म, अनि गएर ऊ पनि नगर्ने, हामी गठबन्धन नै नगर्ने भनेर चाहिँ यिनीहरूले भनेछन्।
तर एउटा एकजना काङ्ग्रेसकै नेताले प्रश्न उठाए, गगन थापाले अब त्यो नैतिकतै गुमाइसके कि विशेष महाधिवेशन भन्ने, हिजो समानुपातिकको सूची तयार पार्दासम्म भागबन्डा पर्खेर बस्ने, भाग पाउनलाई कति पाउँछु भनेर आँ गरेर बस्ने, भाग पनि पाउने, समानुपातिकको सूची बुझाउने, अनि अब विशेष महाधिवेशन भनेर हुन्छ, त्यो बहिष्कार गर्नु पर्थ्यो, त्यो अस्वीकार गर्नु पर्थ्यो, त्यो पनि माग्ने, यता विशेष पनि खोज्ने, यो त मिल्दैन भन्थ्यो। यो सत्य जस्तो लाग्यो कि होइन समानुपातिकमा?
त्यो त एकदम हो नि। जस्तै यिनीहरूको 79 सालमा नि भएको यही हो नि त। गगन थापा त 79 सालको चुनावमा नि गठबन्धन नगर्ने भन्थे नि पहिला पहिला त।
हो हो हो,
जब चुनाव लड्ने बेला भयो उनले त रवि लामिछानेका नि पाउ मलेर यहाँ मान्छे नउठाइदिए भन्न पर्यो, होइन? ठुल्ठुला कुरा गर्थे,
त्यो त मुकुल ढकालले खुलासा गरिसके त हामीबाट।
ठुल्ठुला कुरा गर्थे हाम्रो चन्द्र भण्डारीले पनि, गरिन्न एक्लै लडिन्छ हामीसँग तागत छ भन्थे। पछि त उनीहरू चाहिँ समस्यामा परे, त्यहाँ 6 दलसित मिलेर चन्द्रले जिते, थोरै 700-800 कति मतले जिते। अब तपाईँको चाहिँ अहिले पनि चन्द्र भण्डारी र सुनिल शर्माहरू चाहिँ बिग्रन्छ कि भनेर त्यता हिँडिरहन्, होइन? जे भए पनि जसो भए चुनाव जित्नको लागि त फेरि नेपालमा यो अहिलेको संविधानले बाधक छँदैछ, होइन? समानुपातिक आदि इत्यादि। प्रत्यक्ष चुनाव जित्न नि त कोही कन्फिडेन्स छैन नि त, विश्वासिलो छैन कि।
को जित्ने को छ हेर्नुहोस् त, बरु त्यही शेरबहादुरले डडेलधुराबाट चुनाव जित्छन् भन्न थाले मान्छेले, काङ्ग्रेसमा अर्को जित्ने अनुहार को छ?
त्यही त भनेर भने खान मान्छेले
गगन थापाले काठमाडौँबाट चुनाव हार्ने लगभग निश्चित जस्तै छ भने काङ्ग्रेसमा त्यही शेरबहादुर बाहेक अर्को देखिन्न
भन्ने भनाइ आयो होला न।
आयो, अर्को को छ?
भोलि जित्ने बेला त होइन, जित्ने बेला त नयाँ चेहरा आउलान्, कोही प्रोफेसनल लड्लान्, कोही कोही लड्लान्, होइन? तपाईँको चाहिँ होला, नत्र ढुक्कसँग जित्छु भन्ने त शेरबहादुर बाहेक अरू छैनन्।
शेरबहादुर बाहेक अर्को छैन। अब
फेरि अर्को कुरो गगनजीहरूले पनि एउटा कुरो विचार गर्नुपर्छ कि, मैले एकचोटि भनेको थिएँ, कुरा फेर्ने भलार्मी, ओछ्यान फेर्ने मदौरू, नीति फेर्ने पार्टी, पार्टी फेर्ने कार्यकर्ता, यसको विश्वास हुँदैन भनेको थिएँ कि।
हो कार्यकर्ता उनी त फेरे फेरै हुन्छन्,
फेरे फेरे विश्व पनि त्यही हो, ऊ पनि त्यही हो, यिनीहरू फेरेका फेरै छन् ती। बरु एक ठाउँ अडिएर बसेका मान्छे लक्ष्मण घिमिरेहरू, विपिन कोइरालाहरू, होइन, फुलबहादुर गुरुङहरू, उनीहरूको इज्जत अगाडि माथि छ।
आजसम्म उस्तै बोलेका छन्।
यिनीहरूको लोकप्रियताको लागि चाहिँ भिड हेरेर काम गर्छन्, नीति त फेरे फेरै छन् नि यिनीहरूले,
यिनीहरूले बिचको बाटो निकाल्न सक्लान् जस्तो लाग्छ यहाँलाई, पार्टी जोगाउन सक्लान् अथवा अब पुस 29मा महाधिवेशन उद्घाटन भयो भने त लगभग फुटेकै बराबर, चोइटेकै बराबर हुने भयो। त्यो बिचमा शेरबहादुर देउवाले कुनै भूमिका खेल्न सक्लान्?
होइन? त्यसो भयो भने ती 54% सबै उपस्थित हुन्नन्,
ए त्यसपछि त फुट्न उनीहरूलाई आँटा हुने
फुट्न काङ्ग्रेसले चाहँदैन,
भने के हुन्छ त अन्तिममा?
होइन? मिलाउँछन् यिनीहरूले, मिल्छन्।
गगन थापा र विश्वप्रकाशले चिसै पानीले नुहाउँछन्, चिसै पानीले नुहाउँछन्
बार्गेनिङ हो, बार्गेनिङ हो। अब सिट सुरक्षित गर्ने, आफ्ना मान्छे सुरक्षित गर्ने के के कुरा हुन्छ, होइन? अब ती अर्जुन नरसिंह केसीले अबदेखि म सक्रिय राजनीति गर्दिनँ भनेर चाहिँ गए, तर बार्गेनिङ है, समानुपातिकमा एक नम्बरमा नाम राखे खसारेबाट, होइन?
समानुपातिकमा। अनि
तपाईँको यिनी चाहिँ राजनीतिमा हुने गर्छ। हाम्रो अर्जुन नरसिंह केसी पनि अब मैले जान्दा 32 सालदेखि आन्दोलनमा जानेको, पछि पञ्चायतका पाला मेरो ख्यालमा 39 सालमा है कति सालमा होइन स्वास्थ्य मन्त्री के के भए, पञ्चायतका पालादेखि अहिलेसम्म उनी चुनावमा लडेका लडै, जितेका जितै, हारे मन्त्री भएको भए खाएको खाइछन्।
मन्त्री भएको भई खाएको खाइ
उमेरले नै यिनी त्यही 80कै पेरिफेरी भयो होलान्, तर तपाईँको चाहिँ बार्गेनिङ अहिले बुढेसकालमा नै गर्दैछन्, होइन? त्यसो भएको हुनाले शेरबहादुर देउवालाई गाली मात्रै गरेका हुन्। शेरबहादुर देउवाको वान रोड वान बेल्ट छ, एउटा सिद्धान्त छ, काङ्ग्रेसलाई ठुलो गराउने, जसरी गराउने गराउने भन्ने छ, होइन? काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ भन्ने छ। अलिकति डेमोक्रेट मान्छे नै हुन्। अब उनलाई कसरी चाहिँ यो बिचमा यस्ता यस्ती कुराहरू आए, होइन, यो करप्टेडका कुराहरू आए।
त कसरी सम्हाल्लान् त? अब त गाह्रो छ, उनको उमेर पनि गइसक्यो
अब शेरबहादुर देउवालाई अब यस्तो छ कि तपाईँको के छ भने शेरबहादुर देउवालाई अब जसै आउँदैन कि अब जस्तै यिनीहरू दुईवटा महामन्त्रीलाई र उपाध्यक्षलाई त्यो त सिद्धियो छ, त्यसको लाउँदैनन् यिनले, लाउँदैनन्।
होइन। फुटको कलङ्कको टिको त एकचोटि शेरबहादुरले लगाइसकेका छन्, अब फेरि पनि लाउने बेला आयो त।
अब अहिले लाइसकेकोले पूर्णबहादुर खड्काले हेर्नुहोस् है, पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर गएपछि त्यति सम्हाल्न नसक्ने मान्छेले भोलि आउने पार्टी सभापति कसरी सम्हाल्छ? शेरबहादुर देउवाले पूर्णबहादुरलाई बोक्छ भन्छन् मान्छेले होइन। अब पूर्णबहादुरले अस्ति सही पनि शेरबहादुरले गरे नि त।
होइन, बाहिर त हो, फेसबुकमा त यस्तो आएको थियो के, अब काम शेरबहादुरले गर्ने, नाम चाहिँ कार्यवाहक पूर्णबहादुर खड्का भनेर आइरहेछ कि, काम चाहिँ शेरबहादुर गरिरहेछ।
त्यो त होइन, त्यो त जहाँ पनि हुने गर्छ राजनीतिमा, सेकेन्ड म्यानले गरिरहेको छ होइन। जस्तै त्यो केपी ओली कहाँ नि विष्णु रिमालले गर्थे, त्यहाँदेखि डिप स्टेट भन्छन्, को के भन्छन्, अनि शङ्कर पोखरेललाई उसलाई गाली गर्छन् होइन। त्यो त काम गरेर त राजनीतिमा अब सबै कुरो त उसले भ्याउँदैन। अब माओवादीका नि केही कमान्डरहरू थिए होइन, छोरी ज्वाइँ ती सबैलाई गाली गर्छन्। त्यसो भएको हुनाले त्यो हो, देउबाले चाहने नि त्यही हो। आखिरी आफ्नो विरोधी आउनुभन्दा सकेसम्म आफ्नो भक्त आओस् भन्ने त चाहने नै हो
तर के फरक भयो त हेर्नु त, भदौ 22 भन्दा अगाडिको अवस्थामा त पुर्याउन खोजिरहेछन् यिनीहरूले पार्टीलाई पनि देशलाई पनि। भदौ 23 पछि आन्दोलन भयो, एमालेमा पनि केपी ओली नै दोहोरी, हामीले गएको अङ्कमा कुराकानी गरिसकेका छौँ। एमालेमा पनि लगभग केपी ओली जति शक्तिशाली अर्को कोही देखेन। काङ्ग्रेसमा पनि अब कार्यभाग दिएर सिङ्गापुर गइसकेका शेरबहादुर देउवाले आएर पार्टी चलाउनु परेको छ भने काङ्ग्रेस र एमाले अरू 23-24 पछि आउन थाले भदौको, जेनजीलाई सम्बोधन गर्ने, नयाँ परिवर्तनमा अङ्गीकार गरेर अगाडि बढ्ने। काङ्ग्रेस एमाले चाहिँ उही पुरानो, प्रचण्डले यही हालत हुन्छ भनेर नामै फेरेर माओवादी भन्ने नै सकिसके भने काङ्ग्रेस र एमालेमा चाहिँ
होइन। उनीहरूले त अब रेशम चौधरीलाई का दुईवटा बुढाबुढीलाई ल्याए, दुइटैलाई ल्याए होइन। उनीहरूको त कोही पनि दर्शनमा त अब त्यो अब गोपाल किराँतीलाई पनि ल्याए। गोपाल किराँती प्रत्यक्ष कार्यकारीको लागि लिम्बुवान खम्बुवान के के खोलेर लामो समय तक बसे। उनले एउटा अनुभव निकालेर एउटा सार निकाले छन् कि नेपालले प्रत्यक्ष कार्यकारी धान्न सक्दैन। उनको अहिलेको थेगो त्यो हो, किनभने यहाँ 140 जात छन्, धेरै जात चाहिँ मिचिन्छन्, अल्पमतले शासन गर्ने हो यहाँ जसले गरे पनि भन्ने उनको थेगो छ अहिले होइन। तिनी पनि त्यहीँ गएका छन्। अब भीम रावल राष्ट्रवादी हुँ भन्ने मान्छे एमसिसी विरोधी पनि त्यहीँ गएका छन्। भनेपछि त्यो पनि अब के भयो भने सिद्धान्त बिनाको चाहिँ पार्टी बन्यो के होइन।
होइन, त्यो सिद्धान्त बिनाको पार्टी बन्यो। तर एमाले र काङ्ग्रेस त फेरि अब काङ्ग्रेसमा पनि देउवा नै चुनावसम्म देखिने के परिवर्तन भयो त जेनजी आन्दोलन
होइन, यिनीहरू पनि अब होइन, यिनीहरूले पनि हामीले नबुझेर हो, यिनीहरू नि पद र प्रतिष्ठाको लागि सत्ताको लागि मात्र राजनीति गरे धेरै वर्ष भइसक्यो कि।
भने एमालेमा ओलीकै हालिमुहाली दोहोरियो, अब काङ्ग्रेसमा पनि फेरि देउवाकै हालिमुहाली दोहोरिने भयो नि त।
दोहोरियो दोहोरियो। यिनीहरूको विवेक पनि शून्य भयो सत्ताले गर्दा। अनि तल त मैले एकपटक तपाईँलाई मानकुर्तका कथा चलायो भनेको थिएँ नि, रुसी क्रान्तिमा मानकुर्तहरू थिए, मानकुर्तहरू यस्ता हुन्थे भनेर भनेको थिएँ होइन।
हो हजुर,
पार्टीमा के गरायो भन्दा मानकुर्त बनाए, जस्तै चुनाव जित्दैनन्, कृपा खाएर आउने हो कि होइन, लडेर चुनाव जित्ने दम छैन।
ओलीले जित्लान् झापाबाट?
ओलीले त जित्लान्, ओली र देउवाले जित्लान् होइन, उनीहरू आफूले जित्लान्, उनीहरूले जितेर पार्टीले हारे के काम लाग्यो होइन। मेरो भनाइ यो हो कि उनीहरूलाई अहिले जति पनि नेपालमा तारो छ, निशाना छ, जहाँ छ त्यो केपी ओली र एमालेभित्र छ।
किन यति धेरै तारोमा पर्यो एमाले?
बोल्न नजान्नाले
होइन, यस्तो तारोमा परेको एमाले अहिले त नेतृत्व परिवर्तन गरेर युवालाई नेतृत्व दिनु पर्थ्यो, अर्को अनुहारलाई नेतृत्व दिनु पर्थ्यो, फेरि ओलीले दोहोऱ्याएको छ त एमाले खोजेको छ के भने के
त्यो त विवेक शून्य भए, उनी नेतृत्व विवेक शून्य भयो, तलका मानकुर्त भए। त्यो त मैले पहिले मानकुर्त नत्र अहिलेका जमाना हिजो हामीले मनमोहन अधिकारी मर्दाखेरि 5-6 दिन लास राखेका हुन् कि, मरेको घोषणा गरिहाले फेरि मान्छे निराश होलान् भनेर चाहिँ भन्नु चुनावै आएको थियो, चुनावकै मुखमा हामी प्रचारमै थियौँ होइन।
मानकुर्तै भए। अब चुनाव आएको छ,
त्यही बेला उता यदु गौतम मारिने, यता मनमोहन मर्ने, दुईवटा घटना एकैचोटि घटे कि होइन।
हजुर, र रुकुममा
रोल्पामा के अरे रुकुममा यदु गौतम मारिए, त्यसले त ठुलो असर पर्यो नि त कि चुनाव हुने हो कि होइन कि होइन। त्यतिखेर त माओवादी त चाहिँ तपाईँको अन्डरग्राउन्ड थियो होइन, चुनाव नदिने हो कि उम्मेदवार काट्न थालेपछि भन्ने मान्छे त एकछिन त तहस नहस भयो नि। त्यही बेलामा यता मनमोहन अधिकारी मरे होइन, मनमोहन
मरेको पनि मृत्यु घोषणा भएनन् होइन,
2-4 दिन राखे त्यहाँ, के के गरे अब त हामी त गाउँतिर थियौँ होइन। तर मनमोहन मर्दा, मदन भण्डारी मर्दा नै मान्छेले एमालेलाई अब सिद्धिन्छ भनेर धेरै मान्छेले कल्पना गरेका थिए, तर पार्टी त झन् बलियो भएर आयो होइन, झन् झन् अगाडि बढ्यो। अहिले केपी ओली नभए पार्टी सिद्धिन्छ भन्ने नारा थियो कि त्यहाँ हाम्रो महाधिवेशनमा आउने मान्छेहरूले ओली पनि ओली भन्ने त्यो चाहिँ यिनीहरूको चाहिँ थेगो थियो।
यो माटोको बोली फेरि भोलि पनि ओली भन्ने थियो।
केपी ओली एमाले हुन् भने त एमाले बाहिर केपी ओलीले बाहिर बसेर नि त सहयोग गर्न सक्छन् नि। गणेशमान कहिले पदमा बसेर बाहिरै बसेर सहयोग गरे त हुन्न उनले काङ्ग्रेसलाई होइन।
त्यही छोडे, पार्टी छोडेरै गए होइन।
यो पछिल्लो त गिरिजाले लखेटेपछि त भट्टराईले यिनले सबैले छोडे।
अब गणेशमानको त छोरा अर्को प्रेमलाल सिंहले, पिएल सिंहले पनि छोडे होइन,
अहिले त उनी निधनै भइसक्यो।
निधनै भयो। त्यसो भएर चाहिँ तपाईँको काङ्ग्रेसले सिद्धान्त छोडेको नि धेरै वर्ष भइसक्यो, 48बाटै सुरु भएको एउटै सिद्धान्त हो।
भने काङ्ग्रेस र एमाले सिद्धान्तमा चलेका छैनन् यति बेला, केले चलाएको छ त यिनीहरूले, के छ त
यिनीहरू सत्ता, सत्ता, पैसा, पद, प्रतिष्ठा होइन।
भने यो
अब अहिले तपाईँको यी तिनवटा दल छन् नि जुन काङ्ग्रेस, एमाले, माओवादीका, यिनीहरूले चाहिँ सङ्गठन गरेर सिद्धान्त बुझाएर कार्यकर्ता कहाँ जम्मा गर्ने, पार्टी एकता कहाँ गर्ने हुन् र? पैसा दिएर किन्ने हो कि? तपाईँले सुन्नु भएन हाम्रो त्यत्रो पार्टी अध्यक्ष चलाएका दुई दुई अवधि प्रधानमन्त्री भएका झलनाथजीले भनेको सुन्नु भएन? केपी ओलीले 30 लाख दिएर बुढियाको उपचार गरिदिन्छु भने, घर बनाउने पैसा दिन्न भने, प्रचण्डले दिन्छु भने, त्यस कारण चाहिँ म त्यता लाएँ, विचार गर्न छ भने। अब पैसामा सिद्धान्त कुरै भएन नि।
सिद्धान्तको
उनी त त्यो माओवादीसँग त ज्यान ज्याला मिलिन्न भनेको थियो अघिल्लो दिनसम्म होइन। तपाईँको चाहिँ भीम रावल एमसिसीको मतियारसित एमसिसी के हुने भनेर पहिला प्रश्न गर्थे कि उनले, एमसिसी के हुने एकता गर्दा भन्थे, अब तिनी पनि आखिरी गए। यस्तै यस्तै
नेपालमा सिद्धान्तको युग समाप्त भएको, जस्तो बीपीको बेला, पुष्पलालको बेला अथवा मदन भण्डारीको बेलासम्म त एक प्रकारले एमाले जनताको बहुदलीय जनवादले एमाले बनाउँथ्यो मान्छेलाई। अब राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्थ्यो काङ्ग्रेसले, त्यसले काङ्ग्रेस बनाउँथ्यो मान्छेलाई। अब त्यो युग सकिया हो।
होइन, यिनी नेताले सिद्ध्याइदिए। तल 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 कार्यकर्तामा अहिले पनि छ, राम्रै छ। जसले जति गफ गरे नि उही हात्ती दुब्लाए नि हजार धार्ने हुन्छ, सेल मोटाएर 100 धार्ने कहिल्यै हुन्न भने चाहिँ। जस्तै 64 सालमा नि हाई हुई आयो नि, ठुलो दल बन्यो त्यो माओवादी होइन। आखिर 70 सालमा पुग्दा त न्याक्क पऱ्यो। त्यस्तै अहिले पनि आएछ यिनी गाङ ए हाई हुई हाई हुई। अब यिनी सामाजिक सञ्जाल हेर्दा त पहिल्यै घोषणा गरिदिए भयो कि यिनका अरूका त सबैका धरौटी जफ्त हुन्छन् होइन। तर यो पनि किन भन्दा सिद्धान्त बिनाको पार्टी हो, यो पनि टिक्दैन होइन। त्यसो भएर काङ्ग्रेसमा पनि गगन थापाहरूले त्यही रुचाए कि त्यही मन पराए। जस्तै विश्व
प्रकाश
प्रकाश हाम्रो चाहिँ छन् नि अहिले महामन्त्री, उनी पहिला चाहिँ शेरबहादुर देउवाका प्रवक्ता थिए।
प्रवक्ता
उनले उसमा हालिदिएनन् त्यो महामन्त्रीमा, प्रदीप पौडेल कसलाई हाले होइन। अनि हालेपछि उनी झोकिएर प्रकाशमान कहाँ गए।
उनी प्रकाशमानको ग्रुपबाट।
प्रकाशमान कहाँ गइसकेपछि फेरि प्रकाशमानले चुनाव हारे, दोस्रो भोट त दिन पर्यो। दोस्रो भोट दिने बेला उनी महामन्त्री त जिते, तर दोस्रो भोट हाल्दा उनले देउवालाई जो हाले, फेरि शेखरलाई हालेको भए शेखरले जित्थे त्यो प्रकाशमानको टोलीले होइन, अथवा विमल
हेर्नुहोस् त कस्तो बग्र छ।
त्यसपछि गएर फेरि अनि गएपछि अहिले फेरि शेखरको उसमा गए। शेखरको उसमा गइसकेपछि पनि यो 3-4 वर्ष बिताए त्यहाँ होइन। तपाईँको चाहिँ अहिले आएर फेरि गगन र यिनको फेरि छुट्टै गुटबन्दी बन्यो। भनेपछि अस्थिर राजनीति गर्ने नेताप्रति कार्यकर्ताले विश्वास गर्न छोड्छन् क्या। अब
भनेपछि कार्यकर्ताले विश्वास गर्न छोड्छन्,
हाम्रो वामदेवलाई किन विश्वास गर्न, केपीलाई किन गरिराख्नु भन्दा केपी चाहिँ सिद्धान्तविहीन भयो नि, जेसुकै भयो नि, जेसुकै भयो नि, एकै ठाउँ अडिरहेछ अहिलेसम्म।
पार्टी त छोडेनन् है केपी ओलीले। यिनको
पार्टी नि छोडेन, आफ्नो कार्यकर्तालाई संरक्षण गर्ने कुरा नि उसले छोडेन क्या, थोरै सटेकलाई भए नि गरिरहेछ होइन।
त्यो कार्यकर्तालाई संरक्षण चाहिँ महाकाली सन्धिपछि केपीले गर्न सुरु गरे हुन्। पहिला केपी ओली आफै संरक्षण खोज्दै हिँड्थे भन्छन् उनका सहकर्मी मान्छेहरू, हो सत्य हो।
हो नि, एकदम हो। केपी ओलीको त कतै समात्ने डालो न टेक्ने अखैटो थियो नि त, जिन्दगी जेलमा बित्यो। अब अलिकति आर्थिक रूपमा नि विपन्न थिए होइन, धेरै अध्ययन गरेर युनिभर्सिटी पढ्न नि पाएनन् होइन, अलिकति बाहिर भूमिगत बसेर जनता कहाँ गएर काम गर्न नि पाएनन्। जेलभित्र नि महाजेलमा बस्थे नि त, अझ त्यो भित्र गोलघरतिर राख्थ्यो होइन। त्यस्तो बेला चाहिँ धन्न राधाकृष्ण मैनालीहरू यता त्यता अनि काठमाडौँका केही मान्छेहरूले, यहाँ बस्ने कर्मचारीहरूले सहयोग पठाउँथे र उनी बाँचेका हुन्। तर उनलाई राजनीतिक रूपमा त जब बाहिर आए, बाहिर आउँदा संसार अर्कै भएको थियो। उनले हिजो झापा गरेको आन्दोलन र 46 सालतिरको आन्दोलन त नेपालमा होइन।
तर एउटा तपाईँले पनि हेर्नुभयो होला सामाजिक सञ्जालमा केपी ओलीले राजासँग माफी, आम माफी मागेर जेलबाट छुटेको अथवा त्यहाँ सही गरेको एउटा पत्र खुब अहिले सार्वजनिक भइरहेको, सत्य हो त्यो?
त्यो अब भन्नेले भन्ने हुन्, केपी ओलीलाई लागेको ज्यानकाण्ड हो, ज्यानकाण्डको
त्यो पनि सिपी मैनालीले मसँग प्रश्न भन्नुभयो केपी ओली यति डरपोक मान्छे हुन्, उनले मान्छे मारे पनि होइन। केपी ओली त्यति बेला झापा जिल्ला कमिटीको सचिव थिए, हाम्रो स्वायत्तता थियो त्यहाँ होइन। अब त्यो जिल्ला कमिटीमा गाउँ कमिटी अथवा कहीँको सेल कमिटी कहिले केही गर्थ्यो भने त्यो कुनै निर्देशन पर्खिनु पर्दैन थियो। धर्म ढकालको टाउको काटेको ठाउँ अन्तै हो, केपी ओली बस्ने अन्तै हो। केपी ओली जिल्लाको सचिव थिए तर उनले मारे पनि होइन, निर्देशन दिएको पनि होइन उनले भन्छन्।
त्यो बेला इन्डियातिर रहेछन् उनी पनि।
अब यहाँ अहिले चाहिँ मैहुँ भन्नेहरूले पनि केपी ओलीले खाना खाने बेला पछाडिबाट बन्जरोले हानेर काट्यो भन्छन्, कसले के भन्छन्, त्यो मान्छे मारेर चाहिँ होइन जस्तो लाग्छ क्या।
त्यसै त्यसै 8 क्लास मात्रै पढेको भन्छन् होइन, यो नचाहेका कुरा गर्छन्।
8 क्लास पनि होइन, एसएलसी पास त गरेर रहेछन्,
एसएलसीमा पढ्दा पढ्दै तिनी चाहिँ राजनीतिमा टच भएका हुन्।
भएका हुन्। तर भने अहिले जसरी प्रचार गरिन्छ त्यो होइन जस्तो लाग्छ क्या।
रामनाथ दाहालले उनलाई लिएर गएको हुन्। त्यो होइन होइन, त बेकारका कुरा हुन्। 20 वर्ष जेल हुन्छ हेर्नुहोस् ज्यान मारालाई, उनलाई लगाइदिएको ज्यान मुद्दा हो, मोहन चन्द्रलाई तिनीहरूलाई लागेको राजनीति मुद्दा लाएन।
भागेर गएको हुने बरु इन्डिया, त्यो आरके मैनालीले भन्नुभयो क्या।
दुइटै भागेका थिए हो, पछि 12तिर कताबाट पक्रिएका हुने नि होइन।
भाग्या चाहिँ हो।
त्यसपछि केपी ओलीहरूलाई के भयो भने उनले 14 वर्ष उनले पुर्याए, उनले 18 वर्ष पुर्याए होइन। त्यो जेल चाहिँ नियमले मिना हुन्थ्यो कि कहीँ त तपाईँको रात र दिन गनेर पनि 20 वर्ष भने पनि 10 वर्षमा छुट्छन् मान्छेहरू। अनि पछि पछि राज्यले नि बुझ्दै गयो होला, ज्यानै मारा त यिनी होइनन् होइन। भेट पनि गरे नि तिनीहरूले त, अञ्चलाधीशहरू गए भेटे, तपाईँ बाहिर निस्कनुहुन्छ भने कागज गर्नुहोस् भने गरेनन् दुइटैले होइन, घमण्डै गरे।
तर अहिले एउटा भिडियो आइरहेछ, केपी ओली र माधव नेपाल चाहिँ मदन भण्डारी हत्यामा काहीँ न काहीँ जोडिन्छन् भन्ने। अब त्यो सत्य हो होइन थाहा छैन,
अब यो पनि मान्छेले भाइरल हुन पनि भन्छन् के अरे होइन।
अब भिडियो नै छ क्या सर।
अहिले उमेश गिरीले भने
उमेश गिरीले गिरिजाप्रसाद कोइरालातिर पनि जोडे।
होइन, यहाँ अहिले पछिल्लो कालमा त उनले यो पनि भने रामबहादुर थापा, कृष्ण महरा, केपी ओली, लानु चौधरी यिनीहरू बसेर घर मैले बताउन्न, सायद तपाईँसित जो हो कि कोसित जो, एउटा व्याख्या गरेका थिए उनले।
हो, मैले ल्याएको छु यो।
पहिलापल्ट पोहोर साल उनले चाहिँ गिरिजाले मारेको मदन भण्डारीलाई भनेर ल्याए, अहिले अमर लामा मार्ने यिनीहरू हुन् भने कि होइन।
अब बुढा भयो कि जस्तो लाग्यो। उमेश गिरीसित मैले ल्याए होइन, मैले लानु चौधरीसित ल्याएँ हो अन्तर्वार्ता होइन। उमेश गिरी अहिले दिइरहेछन् तिनले।
होइन, अहिले उमेश गिरीले भने त्यो भाइरल भएको छ अहिले होइन। यो यस्ता बेला खोज्छन् कि जस्तै वामदेवहरूले पार्टी फुटाल्दाखेरि टिएन प्रधान र रमेश प्रधान भन्ने
त्यो को हुन् तिनीहरू? त्यो दुइटाको नामबाट त्यो सिपी मैनाली पनि भन्छन् कतिले है, टिएन प्रधान।
कहाँ नक्कली कुरा हुन्, ती सबै नक्कली कुरा हुन्।
त्यो जनादेश पत्रिकाले त्यति बेला व्यापक लेखेको रहेछ के।
हो त जनादेशको मान्छे त्यतातिर थियो होइन, यी किशोर श्रेष्ठहरू के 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 हुन् के त्यो बेलाका,
शक्ति लम्साल भन्ने त्यसको सम्पादक थिए।
तिनीहरूले चाहिँ यिनी सिक्किमतिरका मान्छे हुन् भनेर पछि ऊ पनि गरे। कोही होइन, कोही होइन, त्यो उपन्यास लेखेका हुन् यिनीहरूले।
को हो त्यो टिएन प्रधान र रमेश है? हो, त्यसैले भिडियो बनाइएको छ क्या।
उपन्यास लेख्न त पात्र चाहिन्न, उपन्यास लेख्न त पात्र चाहिन्न नि, न त उपन्यास लेख्न त पात्र चाहिन्न नि त, उपन्यासमा त नक्कली पात्र बनाइन्छ नि त, त्यही हो।
ती सत्य कुरा होइनन्।
त्यस्तै तपाईँको अहिले चाहिँ आएर के हो भने पार्टी फुटाल्दाखेरि एउटा सिद्धान्त नभएपछि यिनीहरू अहिले यी 12 बुँदेका सबै उत्पादन हुने नि अहिले तक होइन। यसमा चाहिँ अहिले आउने रवि लामिछानेहरू सबभन्दा पहिला प्रदेशमा भोट नहाल्ने मान्छे बालेन शाह होइन, अस्ति आउने बित्तिकै पहिलो उनले सम्बोधन के गरे भन्दा यो वर्तमान संविधान बेस्ट छ, सङ्घीयता खारेज हुनु हुँदैन भनेर यिनले भने होइन।
संविधान बेस्ट छ, सङ्घीयता खारेज हुनु हुँदैन।
बालेनले चुनाव जित्ने बित्तिकै ग्रेटर नेपालको नक्सा पनि राखे 3-4 जति।
हो,
अब यिनी नक्कली तयार गर्दाखेरि के लक्की विष्ट कि के विष्टले भन्छ नि, पहिला हामीले यिनलाई नेता बनाउँछौँ, त्यहाँबाट लोकप्रिय बनाउँछौँ, के के गराउँछौँ र यसरी गराउँछौँ भनेर भन्छन् नि।
लक्की विष्ट
त्यसो भएको हुनाले तपाईँको चाहिँ यिनी जम्मै नक्कली कुरा हुन्। हामीले बुझ्ने भनेको यो पृथ्वी बुझ्ने हो, माटो बुझ्ने हो होइन, रङ बुझ्ने हो, हरियाली बुझ्ने हो। अहिले चाहिँ काङ्ग्रेसको महाधिवेशन नहुन्जेरी र यो रासपा सेट नहुन्जेरी चुनाव गराउँदैनन्।
यो रासोपालै चुनाव हुँदैन, गराउँदैन।
त्यसको निम्ति अर्को प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। फाउन 21 गते चुनाव भएन भने त सुशीलाले त नैतिक रूपमा राजीनामा दिनु पर्यो।
बरु त्यो खेल हुँदै होला।
त्यही हो, गर्ने नै त्यही हो यिनीहरूले होइन। त्यसो भएको हुनाले हजुरको के छ भने चुनाव फाउन 21 गतेमा थियौँ कि हामी। फाउन 21 गते नहुनका कारण मैले पहिला सुरुमा दुईवटा मात्रै कुरा बताएको थिएँ, अहिले दुईवटा कुरा फेरि थपिएँ। एउटा काङ्ग्रेसको महाधिवेशन आमुखा यो काँडा ल्याइयो, काँडा एकदम ल्याइयो क्या यो। त्यतिखेर यो भदौ 22मा यो कुरा थिएन।
थिएन।
काँडा ल्याइयो, काँडा ल्याइयो, त्यो ल्याउने पनि यहाँ नेपालीले हो जस्तो लाग्दैन मलाई। किनभने जो जो महासमिति यहाँ सही गर्ने मान्छे 54% भित्रका हुन्, तिनी दुई चारजना साथीभाइसित मेरो पनि भेट भयो कि होइन। मसँग पर्सनल भेट हुँदाखेरि सही त मैले नै गरेको हुँ, तर यो विशेष परिस्थितिमा यो चाहिँ नेता कुटिएर हस्पिटल भएका बेला यो रोइलो निकाल्न परेको थिएन भन्ने कुरा तिनीहरूले गरे।
भनेपछि गगन थापा र विश्वप्रकाश आफ्नो स्वविवेकले अहिले महाधिवेशन
अब म त अब काङ्ग्रेसहरूले शङ्का गर्छन्, अब मैले त ज्यादा चिन्दिनँ तिनीहरूलाई, नयाँ पुस्ताका मान्छे हुन् होइन, आइदिए हुँदो नयाँ पुस्ता भन्ने हो मान्छे, म पुरानो भएँ नि। तर उनीहरूको नि यो गतिविधि र चाल हेर्दा, चाल र चेहरा हेर्ने हो के मान्छेको, राजनीति गर्ने मान्छेको त होइन, चाल र चेहरा हेर्दाखेरि यिनीहरूको ठिक लागेन।
भने चाल र चेहरा ठिक छैन।
यिनलाई के हुन्छ, अहिले पुस 27 गते विशेष महाधिवेशन गरे नि उही 14औंका मान्छे आउने हुन्, केही हुने केही होइन कि होइन। त्यसो भएर यो हुँदैन, मलाई चाहिँ होला जस्तो लाग्दैन।
अब यो कुरामा चाहिँ उनीहरू के भन्छन् भने गगन थापाको भनाइ सुने मैले, अब हामी भदौ 22मा फर्किने स्थितिमा छैनौँ, महाधिवेशन नगरेर चुनावमा जानु भनेको भदौ 22मा फर्किनु हो। यही नेतृत्वकोमा चुनावमा जाने भनेपछि हामीले न्युट्रल भोट माग्न त न्युट्रल बसेको मान्छेसँग भोट माग्ने त अनुहारै छैन हाम्रो। आफ्नै काङ्ग्रेसका नेता कार्यकर्तासित पनि भोट माग्ने अवस्था छैन। अब हुने चुनावमा त काङ्ग्रेसले किन भोट हाल्ने भनेर मान्छे, नागरिक, जनता, सर्वसाधारणहरू काङ्ग्रेस खोज्दै आउनुपर्ने, काङ्ग्रेस बनाउनु पर्ने। तर अहिलेको स्थितिमा त भोट हाल्न आऊ भन्दा पनि हामीसँग रिसाउने अवस्था छ भने कसरी जित्छ काङ्ग्रेसले चुनाव? त्यसकारण पनि काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ। गगनको भनाइ है यो।
होइन, ठिक छ। त्यो तपाईँको एउटा हाम्रो ऊ छ के, एउटा नीति छ चाणक्य नीतिमा, ज्येष्ठैमा बिउ निलेपछि मङ्सिरमा के खानु भन्ने छ के। बिउ छर्न भनेर दिएको अन्न जेठाजो भुटेर खाएर सिद्ध्याउने, अनि मङ्सिरमा खेती खोजेर हुन्छ। यिनीहरूले यो गर्न थियो, चेहरा फेर्न थियो, सारा कुरा गर्न थियो भने त यो 4 वर्ष पर्याप्त समय थियो नि, होइन? फेरि 79 सालमा यो गठबन्धन गरेर जान हुन्थेन। अहिले आखिरी देउबा त स्वतः जो आउँदैनन् होइन, अब सभापति उनीहरूको विधानले पनि दिँदैन, देउबाको उमेरले पनि दिँदैन, चालढाल चेहरा केहीले पनि दिँदैन। हेरेर जाने त त्यही गगनको र त्यही उसको विश्वप्रकाश अथवा पूर्णबहादुर यिनैको त हो नि चेहरा हेरेर जाने।
विश्वको।
अक्का साडा अर्को मान्छे त खसाल्दैनन् यिनीहरूले नि। बरु अहिलेसम्म अलिकति कतै केही कलङ्क नलागेका मान्छे शेखर हुन्, शेखरलाई पनि होइन,
उनले त बिचमा छन् फेरि, उनी अब नियमित पनि हुनुपर्छ भन्छन्, विशेष पनि अब हुनु पर्दैन भन्छन्, उनी बिच बिचमा जस्तो।
होइन ठिकै हो क्या हुने नै। अब किन दुईवटा गर्न पर्यो? फेरि काङ्ग्रेसको महाधिवेशन कस्तो रहेछ भने, जस्तै यो मध्यावधि चुनाव भयो नि त्यसले 5 वर्ष बेहोर्छ नि यो प्रतिनिधि सभामा त। जस्तै अहिले हुने मध्यावधि हो कि एक खालको होइन, फागुन 21मा भयो मानौँ, त्यो त फेरि अर्को 5 वर्षलाई अर्को 89को चाहिँ तपाईँको 87को चाहिँ फागुन 21 तक त्यसको म्याद हुन्छ।
काङ्ग्रेसको त अब यो विशेष भयो भने फेरि 15 पनि गर्नुपर्छ।
नगरी सुखै छैन कि, 4 वर्ष पुरा भयो गर्नै पर्छ।
छैन।
त्यो गर्ने भनेको त त्यहाँ बढायो भने त्यही 1 वर्ष बढाउने हो। अनि यो दुईवटा झन्झट किन गर्न पर्यो? यो खर्च पर्छ, कार्यकर्ता आओ
भनेपछि तपाईँले भने जस्तो चेहरा ठिकठाक छैन, कहीँबाट केही मन्त्र आयो, तपाईँले यही बुझ्नुभएको
आयो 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 आयो। उनीहरूले भन्छन् काङ्ग्रेसहरूले, हामीले त तिनीहरूले जे भन्छन् त्यही पत्याउने
सबै काङ्ग्रेस बाहेककाले पनि आशंका गर्न थालिसके।
थाले किनभने
अब यस्तो नि, तपाईँले अघि भन्नुभयो बालेन जसले प्रदेशको विरोध गर्थे, अब अहिले यो संविधान बेस्ट भनिरहेछन् पार्टी मिलिसकेपछि, अहिले बालेनले सङ्घीयता पनि खारेज गर्नु पर्दैन भनिरहेछन्। बालेन, कुलमान र रविको मिलन चाहिँ त्यो प्राकृतिक देख्नुहुन्छ सामान्यतया? हुन त हिजो ओली र प्रचण्ड पनि मिलेकै हुन् होइन?
त्यो कृत्रिम मिलाइ थियो, कृत्रिमै भयो।
त्यो मिलेकै हुन्, त्यति बेला पनि अप्राकृतिक भनिएकै हो। देउबा र प्रचण्डले गठबन्धन गर्दा त त्यो जस्तो अप्राकृतिक केही थिएन, न सिद्धान्त मिल्थ्यो न गोत्र मिल्थ्यो, केही पनि मिल्थेन। अहिले बालेन, रवि र कुलमानहरूलाई यो मिलाउने रसायन चाहिँ के हो? यो प्राकृतिक छ कि छैन यो मिलन?
होइन, यो रवि र कुलमान हाइज्याक भएर बालेन कहाँ पुगे, तिनी खुसीले दिलले गएका होइनन्। यो शक्तिले चाहेको भए रविलाई त्यो त्यहाँ धरोटिया निकाल्ने न्यायाधीशले मुद्दा फैसला गरिदिन पनि सक्छ कि, बुझ्नु त। नेपालको अदालत पनि भन्न भएन, सम्मानित अदालत हो होइन, हामीले तरबार राखिरहेछ होइन।
भने तरवार चाहिँ राखिदिइरहेछ।
त तपाईँ किनभने रविलाई प्रधानमन्त्री हुने लोभ भएको भए तपाईँको चाहिँ यो बालेनसँग एकता हुँदै हुन्थेन। रविलाई चाहिँ त्यो झुन्डाइदियो छ, बोल्छस् भने तँलाई जेल भनिदिएपछि त डराउनु पर्यो मान्छे।
ए भने अदृश्य शक्तिले रवि र कुलमानलाई बालेनको हाइज्याक,
कुलमानलाई हाइज्याक हो, कुलमानको नि भित्रै इच्छा अन्तिम दिन तक थिएन कि, किनभने उनको पनि फरक छ नि त।
एउटा देशको मन्त्रीलाई सुदन गुरुङले गएर अपहरणको शैलीमा गाडीमा हालेर ल्याएको छ,
गाडीमा हालेर ल्याएको छ, ढोका बसेर एकता गरेर आइजाऊ नत्र तिमीहरू यहीँ थुनिने हो भनेको छ होइन।
चुकुल लगाइदिएको छ, जबरजस्ती।
को हो ऊ मान्छे, त राजनीतिक रूपमा त ब्याकग्राउन्ड पनि छैन तपाईँको। त्यसो भएर अहिले मेरो बुझाइमा के छ भने यिनी दुईजना हाइज्याक भए। को भए? बालेन्द्र के अरे सरी के अरे रवि र कुलमान, यिनी हाइज्याक भए।
होइन, रवि र कुलमान।
अब हाइज्याक हुने अरू पनि छन् यहाँ लाइनमा आउलान्, यो अलिक खतरातिर गयो भने अरू पनि एमाले काङ्ग्रेसभित्रका नि केही केही मान्छे हाइज्याक हुन सक्छन्, जसले चाहिँ मासिक तलब बुझ्छ उता, ती मान्छेहरू हाइज्याक हुनैपर्छ होइन। तलब दिएका साहुले तलब बन्द गरिदिएपछि त यो चोरीफोरी त हट्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ यिनीहरू अहिले यी तिनजनाको मेल भनेको यही चुनावसम्म हो, चुनावपछि त अनि हुँदैन।
चुनावसम्म।
भनेको फागुन 21 पछि चुनाव भएन भने यिनीहरूको मेल हुन्छ कि हुँदैन? फागुन 21 मा चुनाव भएन भने
होइन, मतलब यो फाउनमा भएन भने वैशाखमा होला, त्यतिखेरसम्म त यिनीहरूले मेल गर्छन्।
चुनावसम्म।
किनभने रविलाई यिनीहरूले एउटा शर्त स्वीकार गरिरहेको छन् कि सरकार बनाएपछि रविको मुद्दा विथड्र गरिदिने होइन। रविलाई त्यो मुद्दा जहिलेसम्म चाहिँ 5वटा अदालतका मुद्दा फिर्ता हुँदैनन्, अथवा यो राजस्व अनुसन्धानका भनौँ न, खास सहकारीका भन्दा नि यो सम्पत्ति सुदृढीकरणको मुद्दा फिर्ता नहुन्जेल त त्यो तरबार त झुन्डिरहेको, उनले चुनाव त जित्लान्, शपथ ग्रहण गर्न फेरि गाह्रो हुन्छ, फेरि मन्त्री हुन गाह्रो हुन्छ, फेरि अर्को मुद्दा पर्ला, झमेला पर्ला होइन। त्यसो भएको हुनाले त्यो बेलासम्म रविलाई चाहिँ के अरे एकता गर्न बाध्य गराउँछन्। त्यसपछि त रविको महत्त्वाकाङ्क्षा त फेरि फरक छ, अनि रवि पनि सिउरी खेल्न थाल्छन्। अब यतातिर स्वर्णिमहरू यिनी लगायतका केही मान्छेहरू छन् होइन, जस्तै सुमनाले त शुभकामना पनि दिइन्, तिमीहरूको चाहिँ मिलाइ राम्रो भयो, शुभकामना भनिसकिन् होइन। त्यो भित्र पनि धेरै खालका मान्छे, अपराधी ग्याङका मान्छेहरू होइन, विभिन्न काण्डै काण्डमा मुछिएका मान्छेहरू त भित्र गएका गई छिरेका छिरै छन्। अब अहिले आउने तपाईँको समानुपातिकका लिस्ट हेर्दा नि कोही जातीय दङ्गा गराउने भनेर चाहिँ एकजना के लावती थिए पूर्वतिरका होइन, महेन्द्र लावती, तिनलाई राखेका छन्।
महेन्द्र लावती।
कतिपय मान्छे त कस्ता राखेका छन्, कतिपय कस्ता राखेनन्,
बाहुन छेत्री काटिन्छ रगत चाटिन्छ भन्नेहरू धेरै छन् त्यहाँ।
त्यहाँ धेरै छन् होइन। अनि तपाईँको चाहिँ अब यो सन्तान चाहिँ गतिला भए तिमीहरूको यो पुरानो व्यवस्था भनेर विरोध गरेका थिए अहिलेसम्म। त्यहाँ सबैभन्दा तिनै मान्छेहरू आएका छन्, नाता पाता ससुरा भान्जा भान्जी साली तिनीहरूले पनि ल्याए।
अनि के फरक भयो त? जस्तो एमाले काङ्ग्रेस र माओवादीले यो आरोप खेप्थे, यिनीहरूले व्यापारीसँग, अब एमाले त अहिलेसम्म राज्यलक्ष्मी गोल्छाको नामबाट तर्सिनुपर्ने स्थिति छ, त्यो नाम समेत रासोपामा गएको कुरा हामीले यसअघि सुनेका थियौँ, पढेका थियौँ, अहिले भलै तिनी परिनन्।
हुँदैन, फरक हुँदैन।
एमाले र काङ्ग्रेसले सबैभन्दा बढी आरोप खेप्ने के हो भने व्यापारीलाई, आफ्ना आफन्तलाई। अब कति जोडी त समानुपातिकबाट गएका त्यहाँ सांसदहरू थिए, यहाँकै महासचिव शङ्कर पोखरेलको श्रीमती जाँदा अथवा यहीँ तपाईँको छिमेकी आर्जु देउबा गएर परराष्ट्र मन्त्री हुँदा 55 जोडी थिए,
होइन, 55 जोडी थिए, जस्तै देव गुरुङका बुढाबुढी, शङ्कर पोखरेलका बुढाबुढी, ईश्वर पोखरेलका बुढाबुढी, शेरबहादुरका बुढाबुढी, बालकृष्ण खाँडका बुढाबुढी होइन लगायत यो गन्दै जाँदाखेरि त 55 जोडी पुर्याउँदा त अलि बेर लाग्छ क्या हामीलाई होइन।
शङ्कर पोखरेलका बुढाबुढी, शेरबहादुरका बुढाबुढी, बुढाबुढी।
कतिपय त हामीले पनि चिनिन्न, खेपिया थिए।
अनि यो त काङ्ग्रेस एमाले खेपिरहेको थिए, माओवादीले थोरै खेपेको थियो, काङ्ग्रेस एमाले धेरै खेपेका थिए भने रासोपा त यी भन्दा हो नाकको डाडी भाँच्ने हो नि त, आफै नाक थाप्न आयो रासोपा।
त्यसको विरुद्धमा नारा लाएर आएको हो। आयो आयो,
यो बाध्यता किन पर्यो? त्यो रविको गल्ती हो, बालेनको गल्ती हो, कुलमानको ससुरा परे रे, भान्जा परे रे, को परे रे, कान्छी स्वास्नी परिन् रे, के परिन् रे, कहाँ के परे, बालेनका त्यस्तै, रविका त्यस्तै, गोल्ड स्टार जुत्ता अनि रविको धरौटी बुझाउने मान्छेहरू भटाभट। यो भएपछि के देखियो त? यो अनुहार भनेको काङ्ग्रेस एमाले माओवादीको त्यो कुरूप अनुहारमा मुकुन्द मात्रै त रहेछ नि रासोपा।
मुकुन्द मात्रै हो।
अनि के फरक भयो त भन्नु
त्यसबाट यो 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 मिलाइ भनेको उप्रेतका गाई जस्तो हो कि होइन। उप्रेतले कस कसका गाई खोजेर ल्याएर दान गर्छ, जजमानले लिएर आउँछ, घरमा खानेकुरो हुन्न, भोलि बिहान चाहिँ फुकाइदिएपछि जसका गोठालो ल्याएको उतै जान्छ क्या, त्यो किन्नेका गोठा नि जान्न, त्यो दान लिनेका गोठा नि जान्न होइन। त
भने सिद्धान्तले मिले भए गजब हुन्थ्यो है।
सिद्धान्त दर्शन त यिनीसँग छँदै छैन, कसैले पनि छैन।
जस्तो यसको एउटा राम्रो उदाहरण तपाईँले बारम्बार भन्नुहुन्छ कि मनमोहन अधिकारी एउटा वरिष्ठ वामपन्थी नेता थिए, कम्युनिस्ट आन्दोलनमा लागेको एउटा निष्ठावान मान्छे थिए। मदन भण्डारी एउटा चाहिँ भर्खरको युवा भरभराउँदो कम्युनिस्ट आन्दोलन बुझेर र आफ्नो अध्ययनशील र लोकप्रियताले स्थापित हुनुभएको थियो,
अध्ययनशील, अनि यो विश्वमा कम्युनिस्ट आन्दोलन किन पछाडि पर्यो भनेर त्यो अध्ययन गरेर यहाँ नयाँ थ्योरी लिएर आए।
नयाँ थ्योरी लिएर आउनुभएको थियो। यो दुईटालाई मिलेपछि कहिले झगडा देखेनौँ क्या हामीले। मदन भण्डारीले संसदीय दलको नेता बन्नुभयो 48 सालमा, मनमोहन अधिकारीलाई स्वीकार्नुभयो, मान्नुभयो, अध्यक्ष स्वीकार्नुभयो।
हुन्न थियो। उपनेता सिपीलाई गराउनु भयो, आफू पछाडि पर्नुभयो।
सिपी मैनाली जो पराजित भएको थिए
अहिलेका मान्छन् त्यसो गर्न
हो, त्यो बेलाको रसायन र अहिलेको रसायन के, अहिले चाइनिज डुप्लिकेट रसायन आयो कि के हो यो जोड्ने कि के हो यो ग्लुमा के मिस्टेक हो कि के हो सुपर ग्लुमा, अहिले किन यस्तो हुन्छ त?
होइन। यो के हुन्छ भने मैले एउटा अङ्कमा 16 वर्षमा भलार्मी भएँ भन्ने चाहिँ एउटा कथा सुनाएको थिएँ नि हाम्रा गाउँको होइन। 16 वर्षको उमेरमा म ठुला मान्छेको भलार्मी भएँ, त्यो पनि इन्द्रलालको भनेर आमासित घुर्की लाए जस्तो।
हो,
यिनीहरू चाहिँ हातमा चाहिँ पावर नपुग्ने मान्छेको हातमा पावर गयो, चाहे रुवा खोलाको शेरबहादुर देउबा भन्नुहोस्, चाहे होइन त्यो आठ राईको केपी ओली भन्नुहोस्, चाहे ढिकुर पोखरीको प्रचण्ड, चाहे सीतामढीको चाहिँ माधव नेपाल होइन, यी कोही सीतामढी नै हो।
चाहे त्यो आठ राईको ओली, चाहे ढिकुर पोखरीको प्रचण्ड, सीतामढी नै हो है।
यी कोही मान्छे चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने सक्षम रहन्छन् क्या अहिलेको उसमा।
सबै एउटै जन्मिँदो रहेछ त्यो त।
बासी जाता आए होइन, बा बा भन्ने आफूहरूले गराए, अहिले भगवान् भन्ने आयो, प्रगति भएर यो रवि लामिछानेलाई भगवान्मा पुग्यो, बालेन भगवान्मा पुग्यो होइन।
बाबाट भयो भने होइन।
अब अहिले हामीले यति कुरा गऱ्यो नि, अब भोलि गाली खाने हो, कुटाइ खाने हो होइन। सबै मान्छे त्यस्तो भइसकेका छन् अहिले, एकदम
किन यति धेरै अन्धभक्त भएर विश्वास गर्ने?
अन्धभक्त, पढ्दैनन्, नेपाल पढ्दैनन्, इतिहास पढ्दैनन्। अब जस्तै तपाईँको यो पहिला व्यक्तिको विरोध गरे, हेर्नुहोस् है, यो 2 वर्षको बिचमा 79 सालमा व्यक्तिको विरोध, भ्रष्टाचारीहरूलाई टुनी खेलमा लगेर नाकाका डाँडी भाँच्ने भने, त्यसपछि बिचमा आउँदै आउँदै गएपछि अनि बुढाको विरोध गरे, अहिले त दलकै विरोध गर्न थाले छन् होइन। यो दल पुराना दल जति सबै खत्तम हुन्, खराब हुन्, तिनलाई माख्नै पर्छ, फाल्नै पर्छ भन्न थाले। यही कुरो चाहिँ 1969 सालतिर, इसिबी सम्बत 1969तिर तपाईँको चाहिँ यो सोमालियामा भएको थियो कि होइन, पुरानो नेतृत्व फाल्ने भनेर। अनि तपाईँको चाहिँ त्यहाँ 72मा फाले पनि, फालेर नयाँ नेतृत्व आयो। सोमालियामा 92मा पुग्दा मान्छेले मान्छे खाने भयो। अहिले त सोमाली ल्यान्ड जो छुट्टै बनाउने भनेर त्यो सुन्नी मुस्लिमहरूको छुट्टै ल्यान्ड बनाउँदैछन् त्यहाँ होइन, राज्य। अब तपाईँको उसमा चेकोस्लोभाकिया त्यही भयो, नयाँ ल्याउनु पर्छ भने नयाँ ल्याउँदाखेरि चेक र स्लोभाकिया दुईवटा भयो, यमन दुईवटा गराए, उत्तरी र दक्षिणी।
उत्तरी र दक्षिणी
त्यतिखेर यो कम्प्युटर सम्प्युटर यिनी मतलब भनौँ न यो टेक्नोलोजी आएको थिएन, तर मान्छेले हल्ला गरे कि नयाँ ल्याउनुपर्छ, नयाँ ल्याउनुपर्छ भने। रुसमा पनि त्यही हो नि, नयाँ ल्याउनुपर्छ भने गोर्बाचोभलाई ल्याउँदाखेरि तपाईँको चाहिँ 15वटा भयो होइन। अहिले सबैभन्दा खतरा हामीले मैले मानेको यही हो कि यो जुन नयाँ नयाँ भने होइन भन्नाले नयाँ नयाँ भन्ने जुन मासमा तल तक गयो नि त, डडेलधुरा पुग्यो छ यो चिज, हुम्ला पुग्यो छ, जुम्ला पुग्यो छ होइन।
यी तीन अनुहार खतरा हुन्।
नयाँ जति ल्याउने पुराना जति फाल्ने भन्ने जुन नपढेका मान्छेहरू, महिला पनि पुरुष पनि केटाकेटी पनि, स्कुले बालबच्चा, अरबका खाडीमा काम गर्नेहरूको भनाइ त त्यही त छ नि अहिले, होइन।
अहिले त जहाँसुकै सामाजिक सञ्जाल खोल्यो नि
अब त्यसले के गर्ने खतरा देखिन्छ भने कतै नयाँ ल्याउने नाममा अब तपाईँको चाहिँ देशै नयाँ गराउने हुन् कि भन्ने डर हो।
देशै नयाँ हुने हो कि।
त्यो नभइदियोस्, हामीले यही प्रार्थना गरौँ होइन।
अब यदि फागुन 21 मा चुनाव भयो भने अथवा फागुन 21 मा नभएर वैशाख 21 मा होला, जेठ 21 मा होला, त्यसपछि त फेरि बर्खा लाग्छ, अब फेरि कार्तिक मङ्सिरतिर आउने होला, एकचोटि न एकचोटि त चुनाव गर्नै पर्ला,
पर्छ होइन त, कार्तिक मङ्सिर पुग्दैन अहिलेको चुनाव त्यस्तो भयो भने।
वैशाख जेठसम्म होला होइन।
त्यो त
त्यो यस्तो नयाँको बाढी छ कि 64 सालमा माओवादी जसरी बाढीमय भएर आएको थियो कि जता रुख पनि माओवादी, पात पनि माओवादी, ढुङ्गो पनि माओवादी, अब बुट्यान पनि माओवादी, जम्मै माओवादी थियो। माओवादी नहुने त हावा पनि माओवादी चल्थ्यो, थाहा छ नि यहाँलाई होइन?
छ छ छ छ
म त झन् रोल्पामा जन्मिया मान्छे होइन, जतासुकै माओवादीमय थियो।
मेरो गाउँमा पनि त्यही थियो।
अनि चुनाव पनि माओवादीमय भयो, प्रत्यक्षमा त एक्लै बहुमत ल्यायो 120।
हो,
त्यो समानुपातिक भन्ने उसको घाँडो त्यो आफैले ल्याएको पासो नभइदिया भए
त्यो तपाईँको प्रत्यक्षमा 120 ल्याउँदाका एक हप्ताभित्र त फेरि त्यो 9 सिटवाला मिल्छ्यो नि त अमित शेरचन्दको टोली, र 129 भयो नि त, 129 भयो।
त्यो पनि मिस्यो, 129 भयो। अनि त्यो बेला काङ्ग्रेसको 37, एमालेको 33 सिट थियो, यी सके भने हो नि।
हो हो हो, 32 त उसको थियो, धन्न एक सिटले एमाले तेस्रो भयो, त्यो फोरमको थियो 32 होइन।
70मा आउँदा त त्यो अनि त्यो तपाईँको 70मा आउँदा त माओवादी काचा कुचुक पर्यो फेरि होइन।
हो
आजसम्म आउँदा माओवादी त अर्काको बैशाखी टेकेर मात्रै चुनाव जित्ने अवस्थामा पुग्यो। भनेपछि अहिले त्यो माओवादीको 64को हावा क्रेज जस्तो अहिले यो रासोपा भन्ने छ, एमाले र काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी यो रासोपासित जुझ्न सक्छन्, लड्न सक्छन्? हेर्नुहोस् त, विदेशमा बस्ने छोराछोरीले घरमा बाबाआमालाई फोन गरेको छ, ए तिमी हिजो काङ्ग्रेस थियौ, हिजो एमाले थियौ, हिजो माओवादी थियो, त्यसकारण हामी देश छोडेर यहाँ आउनु पर्यो, देश बर्बाद भयो, अब रासोपालाई भोट हाल, तिम्रो भाग्य भविष्य हाम्रो सबै बनाउने, हामी देश फर्किने भनेको त रवि, बालेन र कुलमानको हातमा छ। रविले सबका नाकका डाँडी भाँच्छु भने, बालेनले काठमाडौँ यस्तो बनाए, कुलमानले देश उज्यालो बनाए, यी लुटेरा भ्रष्ट 36 वर्षदेखि देश लुटेकाहरूलाई भोट नहाल भनेर त्यहाँबाट क्याम्पेन चलाएका छन्। अनि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी टिक्न सक्ला नि यी पार्टीको अगाडि?
होइन, अब यिनीहरूमा टिक्न त के भयो र, चुनाव हारेर के फरक पर्दो र होइन। तलका एमालेलाई काङ्ग्रेसलाई के स्वाद छ र चुनाव हारेर र जितेर यही सत्तामा बस्नेहरूलाई हो कि घाटा लाग्ने, यिनले बिगारेको राजनीति हो यो होइन।
के यसपालि स्वाद चाख्ने नै हो नि त यिनीहरूले? के देख्नुहुन्छ तपाईँले माहौल हेर्दाखेरि?
चाख्छन्, स्वाद चाख्छन्, यिनीहरूले चाख्छन् स्वाद त। अझै पनि यिनैले चोरीफुरी गऱ्यो भने यिनले स्वाद चाख्छन्, तर पार्टीका जग हल्लन्नन् है।
अनि पार्टीको जग नहाले त जितिहाल्छ नि चुनाव।
होइन, भोट हल्लन सक्छन् कि बुझ्नु त,
ए पार्टी एमाले हुने तर भोट चाहिँ रासोपालाई हाल्ने पार्टी काङ्ग्रेस हो नि।
हाल्न नै सक्छन् कि मान्छेले यही गतिविधिले। तपाईँ हेर्नुहोस् न, गोदावरी पछि जो हेर्नुहोस् न एमालेको खस्कँदो अवस्था, अझ अझ हुइया कस्ता गर्छन् भन्दा ए दुई चारजना गएर केही हुन्न।
दुई चारवटा स्याल मिलेर सिंहको शिकार कसरी गर्छन् भन्छन् केपी ओली, सुन्नुभयो त
केपी ओलीले त्यो भन्छन्, भनेका छन्, सुनेको छु मैले। तिनकै बोलीले आज सबभन्दा थ्रेटमा चाहिँ एमाले छ।
है?
किनभने नेपालको मूलधार पनि एमाले हो, कम्युनिस्ट आन्दोलनको, अनि राष्ट्रवादी शक्ति पनि एमाले भित्र छन्, तल गाउँ गाउँमा बसेका छन् होइन, कर्मचारी किसान शिक्षक जति छन् ती एमालेको शक्ति त्यही हो। त्यो शक्ति बुझक्कड छ। तर अब जातिभित्तिक गरिसक्यो जस्तै अस्तिकै चाहिँ तपाईँको उसमा महाधिवेशन प्रतिनिधिमा मैले भनेको थिएँ नि तपाईँलाई पहिले हिजो, यस्तो सेटिङ आउँदैछ, यो कल्पना विद्या भण्डारीले नगरे हुन्छ, ईश्वर पौडेलले नगरे।
तपाईँले भन्दाखेरि मलाई होइन होला यो लाग्थ्यो, मलाई के लाग्थ्यो भने ए यहाँले भन्नुभएको छ सेटिङमा आउँछ भनेर, जहाँ महाधिवेशन चल्छ त्यहाँ विद्याका हजार जति मान्छे गएर त्यो महाधिवेशन स्थल कब्जा गर्दै नारा जुलुस लाए विद्याको पक्षमा भने के होला भनेको थिएँ। मैले मात्रै होइन, आरके मैनालीले त्यही भन्नुभएको थियो अन्तर्वार्तामा, भरे टीकाराम ढकालले जे भन्नुभयो त्यही भयो।
होइन, सबै त्यहाँ विश्लेषक जतिले ए विद्या आइन आइन विद्या आउँछिन् भनेर प्रचण्डहरू पनि उफ्रिएका थिए, सबै उफ्रिएका थिए होइन।
अब त
कतिका त नारा थिए, कतिको अनदेखा हो क्या यो। किन म त त्यही पार्टीमा बसेर 55 वर्ष बिताएँ,
तपाईँले भने सबै त्यो एमाले भित्रको पुरै के त्यो 1 देखि 0 सम्म सबै सत्य भयो होइन, तर आरके मैनालीहरूले पनि कुरा मिलाउनु भएन क्या।
म त त्यही 55 वर्ष बिताएँ नि त होइन। उहाँहरूले नि पार्टी छोडेका धेरै वर्ष भए, फेरि एक त उहाँ जेलमै बसेर आउनुभयो।
उहाँले भनेको के थियो मलाई भने हेर्दै जानु होला, महाधिवेशन त गर्छन् ओलीले, तर हजारजना विद्याका समर्थक गएर बाहिर नारा जुलुस गरेर विद्यालय भित्र छिर्न दियो भने के गर्नुहुन्छ भने थियो, हो क्यारे भन्ने भएको थियो मलाई त, भरे हुँदै भएन त्यो।
अब उहाँले त अझ के भन्नुहुन्थ्यो, नाममा नै कुरा गर्नुहुन्थ्यो, खड्ग र ईश्वर पनि भन्नुभएको थियो होइन। एउटाको नाम ईश्वर छ होइन, ईश्वर कल्याणकारी हो भने त्यो हुँदैन कि, किनभने तपाईँको चाहिँ त्यो माहौल हेर्दा मैले भनेको थिएँ नि, जस्तै तल एउटा के छ तपाईँको इन्भाइरोमेन्ट भने अरू पार्टी फुटाल्ने हुन्, केपी ओलीले पार्टी फुटाल्दैन भन्ने मान्छेहरूमा त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट छ होइन, छ कि मैले पहिल्यैदेखि भदौदेखि चाहिँ भनेको थिएँ, मतलब तपाईँको अझ पहिल्यैदेखि भनेको थिएँ होइन,
पुरो फेल हुनुभयो उहाँ। रहेछ रहेछ रहेछ। तपाईँ विद्या भण्डारी आउने त तपाईँले त उखानै भने नि।
म कल्पनै छ नगरौँ भनेको कि मैले होइन।
हामी त मलाई त लागेको थिएन अब, किनभने मदन भण्डारीको श्रीमती पूर्व राष्ट्रपति देश विदेशमा उहाँ रिकग्नाइज हुनुहुन्छ, उहाँसँग केही नभए पनि त्यो भीमरावल जस्तो होइन, माधव नेपाल जस्तो होइन, केही न केही छ भने त तपाईँले सबै देख्नु भएको रहेछ आन्ध्राबुढी।
होइन, अब विद्या भण्डारी अब जिन्दगीभरि विद्या भण्डारीको विरोध गरिन् अष्टलक्ष्मी शाक्यले, हामी सिनियरको अपमान भयो भने होइन
म सेकङको अन्तर्वार्ता पनि केपीले गर्दा विद्या त्यहाँ आएको भनेर कति भनिन्, भन्नु जति भनिन्, नभन्नु पनि भनिन्।
भन्दैन। अब त्यतिखेर साना प्रधानलाई अगाडि ल्याउनु पर्ने, मलाई ल्याउनु पर्ने भन्ने उनको भनाइ थियो। अब अहिले चाहिँ विद्या भण्डारीको भक्त भएर तिनै हिँडी थिइन् भनेपछि त्यस्ता हिसाबले आउँछन् मान्छे, आउँदै आउँदैनन् कि भन्ने मेरो भनाइ हो।
जे जति खराब भए पनि जे जे भए पनि अडानमा चाहिँ ओली रहेछन् है
भन्दा तल कार्यकर्तामा यो न्यारेटिभ छ।
छ। अब यो
एमाले अहिले हारेर पनि तलका मान्छेले पछुतो मान्दैनन्। किन मान्दैनन् भने सत्तामा गएका, मुख्यमन्त्री भएका, मन्त्री भएका यिनलाई त पछुतो लाग्ला।
बुटवल त बर्बादै भएछ नि, ऊ थामथुम पारेर विष्णु पौडेलले जोगाए, हेर्नुभयो नि वासुदेव घिमिरेलाई।
त्यस्तो जोगाइले कति दिन जोगिन्छ र त्यस्तो जोगाइ पद नपाए हिँड्ने, पद दिएर ल्याउने, त्यताले कतिजनालाई सकिन्छ र नि?
के लाग्छ तपाईँ त गुल्मीकै मान्छे, बुटवलको देख्दाखेरि?
होइन, होइन गुल्मी उहाँ पनि बासु पनि गुल्मीकै हो, पुरानो घर त गुल्मी नै हो उहाँको, हाम्रो त घुमाएर लाँदा नातेदार नै पर्नुहुन्छ उहाँ होइन।
ए अनि थामथुम त हुनुभएको छ, रोग
अनि पछि उहाँ कोरियातिर गएर बस्नुभयो, अनि पार्टी जोइन गर्नुभयो होइन, बौद्ध लासीको सदस्यता उहाँको होइन 47-48तिर।
थामथुम हुनु होला त उहाँ।
उहाँ पहिला पहिला पनि यस्ता यस्तै हो के अरे, उहाँको यो मूलधारमा उहाँ कहिल्यै बस्नु भएन होइन, अथवा केपी ओलीको लाइनमा उहाँ हुनुहुन्थेन पहिला पहिला पनि होइन, अहिले जानुभएको थियो। अस्ति चाहिँ तपाईँको यो चुनावमा पनि खिमलालको र उहाँको टिडिक परेर दुईवटा टिकट लगेको थिए यो 79मा, यो गडबड गडबड गरिराख्छन् त्यहाँ बुटोलमा। उहाँ विष्णु पौडेलको मान्छे हो होइन, अब विष्णु पौडेलले उहाँलाई थाम्नु भएको थियो, अहिले पनि थाम्नु हो भन्ने हल्ला सुनेको छु मैले, सोध्न सोधेको होइन। यस्तो थामाइले कति वर्ष थामिन्छ मान्छे र?
अनि चुनाव कस्तो परिणाम आउला त यस्तो स्थितिमा अहिले एमालेको?
होइन, चुनाव त अलिकति त जित्छन्, नयाँ मान्छे त यिनी सबै ठाउँ मानकुर्त मात्र त के भेटिएला नि र होइन, होइन
होइन, पहिलो दोस्रो के होला? होइन, मानकुरो पहिलो दोस्रो के होला एमाले यो बेलाको?
पहिलो दोस्रो त हुन्छ, पहिलो नभए पनि दोस्रो तेस्रो त हुन्छ।
पहिलो को हुन्छ? रासोपा।
रासोपा नै खै अब हेरौँ, अहिलेको यो फेसबुक हेर्ने हो भने रासोपा देखिन्छ कि रे, तर यो फेसबुकमै सीमित हुन पनि सक्छ।
अनि एमाले
64 सालमा के थियो भन्नुहुन्छ भने माओवादीलाई बलियो आधार थियो, पैसा पश्चिमा राष्ट्रले पेल्थ्यो, सपोर्ट भारतको थियो,
भोट हालेनौ भने गोली खान्छौ भन्ने पनि थियो एउटा न्यारेटिभ। फेरि हामी त दूरबीन लाएर हेर
थियो नि त उनीहरूको त। 28 गते वैशाख 28 गते चैत 28 गते हाम्रो चुनाव हुन्छ। 28 गते चाहिँ हाम्रो चुनावमा हामीलाई भोट देऊ भने देऊ, नभए नोट देऊ, नभए गोठ देऊ, छोराछोरी दिनुपर्छ भोलि तिमीहरूले भनेर चाहिँ उनीहरूले त थर्काएर हिँड्थे, सेतो कपडा किनेर राख काम गरौँ होइन।
होइन, हामी त हेर्छौँ, त्यसले पनि काम गर्यो।
अनि कर्मचारीहरूमा पनि त्यस्तो प्रभाव पारिदिए, जस्तै माधव घिमिरे मुख्य सचिव थिए, माधव घिमिरेले म आफै सँगै बसेको थिएँ तिनीसित यहाँ वनस्थली, उनले कर्मचारीहरूलाई फोन गरेका थिए कि अहिले जे भए नयाँलाई दिया अब यिनीहरूले हैरान गरे भन्ने कसरी कन्भिन्स गर्न सकिन्छ, कर्मचारीहरूले नि उनलाई भोट हाले थियो, सबै थियो।
सामदाम दण्डभेद सबै लाए। अब रासोपाले त्यो गर्न सक्ने स्थिति छ अहिले।
रासोपा सत्तो छैन।
रवि कुलमान र बालेन एकै ठाउँमा आउँदा त्यो मेसेज जान सक्दैन।
अनि रासोपाको त साइबर सेनाले जे गर्यो गर्यो, त्यस्तो त के छ र तागत त होइन,
मैले काङ्ग्रेस र एमाले मिलेर फेरि चुनाव लड्ने हो नि 50-50।
मिल्दैन
ऊ त रामबहादुर थापा बादलले बोलिसक्यो,
होइन। उनी त टेस्ट गर्छन् के, तुरुप फाल्छन् के, कहिलेकाहीँ तासमा यो दुक्की फालेर 1000 एक लाखले नलड्ने हो भने पार्टीको अस्तित्व यिनीहरूले कुन पार्टी हो भनेर के कसरी क्लियर गराउने हामीले,
एक्ला एक्लै लड्छन्। अनि प्रचण्ड त फेरि मध्यराति गएर त ओलीलाई भेट्न फेरि वाम गठबन्धन अथवा पार्टीको,
ऊ अलि नजिक हुन्छ त्यो कुरा अलिअलि प्राकृतिक खालको 5% भए नि लाउँछ। हिजोका धोकेबाज भनेर मान्छेले तलकाल त मान्दैनन्, तर पनि अलिअलि वामपन्थी एक भनेको अलिअलि सहन्छन्। काङ्ग्रेस र एमाले एक भएर गएपछि पार्टी पार्टीमै राख्छन् मान्छेले, भोट चाहिँ दिन्न।
अनि ओली र प्रचण्ड चाहिँ एक हुने सम्भावना छ।
छैन छैन छैन, त्यो हुन्न, सम्भव छैन। त्यो बिताए 74मै टेस्ट भइसके
अनि कसको शक्ति कति के हालत हुने हो, यो त विचित्रै पो देखिने भयो त योपालि
देखिन्छ, अहिले देखिन्छ, तर बहुमत कसैको नै आउँदैन होइन। नेपाल फेरि नै मिश्रित हो, किन व्यवस्था यही हो। मैले भनेको कुरो चाहिँ लागु हुन्न, मैले त सुरुमै भनेको थिएँ नि भदौ 22 पछि यदि हो भने केही समयको लागि एजेन्डासहित संसद पुनर्स्थापना गर्ने, एजेन्डासहित शर्त चाहियो नि, के को लागि गर्ने, तिनै 275जनालाई ल्याएर फेरि तिनैले एउटा विधेयक पनि बनाउन नसक्ने, तिनै फेरि ताली बजाउने, हुइप जारी मान्ने, त्यस्तै हो भने यो किन चाहियो बेकारमा?
शर्तसहित
होइन भने एउटा चाहिँ नीति बनाउने, यिनी यिनी चिज हामीले धारा संशोधन गर्छौँ, यिनी यिनी संविधानभित्र रहेका त्रुटि सच्याउँछौँ, यो चाहिँ चिज हामीले स्वीकार गर्छौँ। तिनवटा शक्ति त बलवान छन् नै नेपालमा। एउटा परम्परागत शक्ति छ हेर्नुहोस्, त्यो भनेको राज संस्थावादी हो अथवा हाम्रो मान्यता प्राप्त धार्मिक राज संस्था होइन, धार्मिक भनेपछि राज संस्था पनि त्यहीभित्र आयो।
राजशक्ति हो। उसको भूमिका चाहिँ अब के हुन्छ त यदि चुनाव भयो, ऊ त एग्रेसिभ तरिकाले आएछ भू राजनीतिमा पनि।
अब यसको बारेमा छुट्टै जाउँला। म भनेको यो दलीय व्यवस्था जो चाहिँ 7 सालदेखि लडेर आए होइन, यिनले अलिकति इतिहास पनि अहिले नेतृत्वले पो बिगारे हो त, नत्र त यिनको त सिद्धान्त छ, विचार छ, नेतृत्वले सङ्कट परेका बेला पनि पार्टी जोगाएर ल्याएको छ, तिनी मान्छेहरू हुन्, तिनका चेलाहरू छन् अहिले जति भने पनि होइन, तपाईँको चाहिँ तिनीसित खेलेका मान्छे छन्। अब अर्को शक्ति भनेको अहिले आएको हाँगे हुङ्गे टाङ्गे टुङ्गे यो शक्ति छ होइन, नाकका डाँडी भाँच्छौँ भनेको नि एकछिन मान्छेलाई फेरि नेपालमा के भयो भने गाली पुराण मन पर्यो, गाली पुराण सिकाएको फेरि यिनै पुरानो नेताले हो होइन, यिनी अलि धैर्य भएर अलि त्यो शेरबहादुर अलिक कम बोल्ने हुनाले बरु शेरबहादुरको इज्जत रह्यो, धेरै बोल्ने हुनाले प्रचण्डको र यो माधव नेपालको केपी ओलीको गयो त बाबुराम भट्टराईको होइन।
भनेपछि अब तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापित गरेर यी सबै शक्तिलाई समेट्ने शर्तसहित,
शर्तसहित तिनवटा शक्ति बस्नु पर्यो क्या। अब
अब यो हुन्छ कि हुँदैन हेरौँ, अदालतमा बिचरा दिन्छ होइन,
भएन भने भएन र चुनावमा गयो भने भन्न सकिन्छ भविष्य, त्यही त त्यो बेला भन्न सकिन्छ कि त्यो बेला के के कुरा बाधक भए, को को कता कताको सिग्नलमा चले।
के हुन्छ चुनाव भएपछि?
मैले माओवादीको भन्दै थिएँ कि 64मा होइन, त्यतिखेर के थियो भने भारतले चाहिँ यो 12 बुँदे फालिदिएर यिनीहरूलाई चाहिँ जसरी भए नि नेपालतिर पठाइदिउँ भन्ने उसलाई पनि परेको थियो, त्यो काउछो यता फाल्न परेको थियो।
त्यो काउछो यतै फालिदिन खोज्यो।
पश्चिमाले अनमेन मार्फत कार्टर सेन्टर मार्फत यहाँ पैसा लगानी गरेको थियो होइन, उनीहरू चाहिँ एकजुट थिए, उनीहरूको मेन उद्देश्य राजा फाल्ने थियो। त्यो 12 बुँदेभित्र त राजा फाल्ने भनेर लेखेनन्, त्यहीँ गएर बिन्तीपत्र हाले, प्रभु हामीलाई पुनर्स्थापित गरिदिनुहोस्, तपाईँलाई पनि गर्छ भनेर 5 बुँदे 7 बुँदे के के भन्थे होइन। हामी त्यतिखेर चाहिँ अन्धभक्त भएर आन्दोलनमै लागि थियो। त्यसो भएर अब अहिले त त्यो त भारतले अनदेखा गर्यो भने बहुमत अहिले यिनीहरूको आउन नि सक्छ डिप स्टेटवालाको।
तर भारत अनदेखा गर्ला जस्तो लागेन राजा।
भारतले अनदेखा गरेन भने यिनीहरूको पनि अब उल्टो दिन गन्ती भयो
अनि राजाको चाहिँ के देख्नुहुन्छ त? इन्डिया गएर पनि आउनुभयो, रुस चिन
होइन। राजा नराखे पनि हिन्दू धर्म अथवा सनातनी धर्मको बारेमा मात्रै इन्डिया बोलिदियो भने पनि काङ्ग्रेसले भोलिपल्टै चाहिँ तपाईँको
राजा बोक्छ।
यो पास गर्छ अथवा धर्म बोक्छ।
काङ्ग्रेस पनि अहिलेसम्म
भारतले मुख खोल्यो भने काङ्ग्रेसले बोक्छ,
बोल्छ, बोक्छ। अनि त्यसमा माओवादी त झन् पहिला म हुने हो भनेर अगाडि गइहाल्छ होइन।
अनि एमाले नै आउँछ।
अस्ति कमल थापाले, हुन त कमल थापाका नि बोली त तुक छैन, अति नक्कली कुरा गर्छन् धेरै। कमल थापाले चाहिँ दुईटा शीर्ष नेताहरूले मलाई राजा ल्याइदिन पर्यो, देश बचाइदिन पर्यो भनेर भने भनेर उनले एक ठाउँ सार्वजनिक रूपमा बोले। त्यो यता माधव नेपाल र प्रचण्डले बोले भन्ने नि आएको थियो होइन, उनीहरूको कुरो राजाले मानेनन् भन्ने नि आएको थियो। अब अर्को कुरो थियो फेरि त्यो राजालाई फेल गराउनलाई यो 24 गतेको आन्दोलन राजाले गराएको इच्छा राजतन्त्र राजावादीले भन्ने त छँदैछ नि, त्यो बदनाम गराउनलाई पनि आएको होला भन्ने थियो। अब यदि चाहिँ तपाईँको अहिले भारतले अनदेखा गरेन भने यो डिप स्टेटका मान्छेलाई यहाँ दिँदैन, चाइना मौन बस्छ,
ए, भारतले अनदेखा गरेन भने डिप स्टेट आउट हुन्छ, चाइना मौन हुन्छ, नेपालमा परिवर्तन हुन्छ, राज संस्था र हिन्दू राष्ट्र आउँछ।
आउट हुन्छ, परिवर्तन हुन्छ अनि आउँछ। राज संस्था नआए पनि हिन्दू राष्ट्र आउँछ।
हिन्दू राष्ट्र आयो त राज संस्था आइयो त।
हिन्दू राष्ट्र आउने बित्तिकै यी डिप स्टेटका जति किनारा लाउनु भनेको फेरि यिनै दलभित्रका मान्छे, यिनै ओली र देउवा फालिए पनि, माधव नेपाल यिनी बाबुराम भट्टराईलाई फाले पनि होइन, तपाईँको चाहिँ नयाँ मान्छे त फेरि यिनैभित्रबाट आउँछन्, बहुमतै आउनु पनि सक्छ कि फेरि काङ्ग्रेस र एमाले फर्स्ट सेकेन्ड हुन पनि सक्छन्। नत्र भारतले अनदेखा गर्यो भने डिप स्टेट त बेसगरी लाछ अहिले होइन। यिनीहरूलाई अस्ति हाइज्याक गरेर ल यिनका मनले त कहाँ मानेका थिए र त्यहाँ, अझै त खतरा छ त्यो कुलमानका अरू मान्छेहरू चाहिँ गएर हामीले मान्दैनौँ भन्न थालिसकेका छन् होइन। अब यो भित्र पनि अलिअलि कुरो चल्यो छ, यो तपाईँको चाहिँ रवि लामिछाने यो पार्टीभित्र पनि यो यस्तो यस्तो गरो यसले भन्ने त चलो, पैसा 10 करोडदेखि 12 करोड तक दे खाए भन्ने नि चल्यो छ हल्ला होइन। त्यो के हो उनीहरूले जानुन्, हामीले जान्दैनौँ। नेपालमा
भनेपछि अब यो भू राजनीतिसँगै जोडिएको छ यो सबै कुरा।
पुरै नेपालीका हातमा त केही पनि छैन,
भने भू राजनीतिले जता लान्छ हामी त्यतै जान्छ।
त्यतै जान्छौँ हामी, त्यही हो। हस् हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।